यत्रो दबाई खाँदा यो मान्छे मरेन भनेर के हो त? यो अन्न पानी पनि नखाएको त सिसी क्यामेरा राखेर फेरि हेरे भइगयो, 20 दिनको त पोइली छँदैछ।
उम्, उम्,
अनि मेडिकल बोर्डलाई उहाँले लेखेपछि मैले निवेदन लेखेँ, साधारण मानिसभन्दा फरक क्षमता भएकोले मेरो शरीर अनुसन्धान गरी पाउँ वीर हस्पिटल बोर्डलाई।
उम्, उम्,
म निराहार बाँचेको छु हो, निराहार बाँच्दा पनि केही नखाँदा पनि पिसाब आउँछ 200 ml, 500 ml, 700 ml सम्म दैनिक। अनि उहाँहरूले अत्यधिक दबाई खाएको यताउति मैले भिडियो हाल्ने उहाँलाई, उहाँले त्यहाँका मुटुको डक्टर कसलाई सोध्नु भएछ दिल्लीमा।
उम्, उम्,
अनि उहाँहरू चाहिँ अचम्म भयो, यो त अचम्म भयो, यत्रो त खाँदा त मान्छे मर्छ।
उम्,
अनि मेरो पुरानो भिडियो पनि हेरिसकेपछि अनि उहाँले मलाई के भन्नु भने, तपाईँ यहाँ आएर राजदूतावास राजदूतज्यूलाई र तपाईँ त्यहाँ भन्दा होइन, मैले स्वास्थ्य मन्त्री सम्राट चौधरी उप प्रधानमन्त्रीसँग कुरा गरेको छु, म मरेमा जिम्मा लिने त्यो सङ्गीत भन्ने एउटा भाइले चाहिँ मलाई उसको व्यक्तिगत के के छ I don't know, Nepal सरकारलाई प्रमाणित गरिदियो यो त्यो मानव अनुसन्धान परिषद स्वास्थ्य मन्त्रालयमा उहाँले लिखित दिएर पठाउनु भइरहेछ, यो अनुसन्धान गरिदेऊ हो।
उम्, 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 उम्,
अनि त्यो कन्टिन्यू भिडियो सिसी क्यामेराको हार्ड डिस्कलाई मसँग आफूसँग नि कपी छ, त्यसलाई ठिक हो भनेदेखि नेपाल सरकारमा यो 20 दिनसम्म वर्ल्ड रेकर्डको लागि जसरी अस्ट्रेलिया सरकारले मान्यता दियो नेपाल सरकारले दिनु पर्यो।
उम्,
अनि वीर हस्पिटल मेडिकल बोर्डलाई मैले उहाँ सांसदज्यूको चिठीसहित मसँग विभिन्न दैविक शक्ति छ, अनि यो मेडिकल बोर्डलाई किनभने यो साइन्ससँग, मेडिकल साइन्ससँग मेरो शरीर प्रमाणित गर्नुपर्छ।
उम्,
मेडिकल बोर्डको माग अनुसारको कार्य गर्ने मेडिकल बोर्डको क्षेत्राधिकारभित्रको विषय नभएको हुँदा थप छलफल गर्न नपर्ने, सोही अनुसार जानकारी दिने भनेर यस्तो तोक लगाइदिनु भयो। यो मलाई लेटर प्याडमा तपाईँ यो उहाँहरूले राखेर तपाईँले दिएको निवेदन हामीसँग सरकार छैन भनेर लेटर प्याडमा दिनुपर्ने, ठाडो बुझाउने काम भयो।
उम्, उम्, उम्,
यो त उहाँहरूको रेकर्ड राख्नु पर्थ्यो।
उम्,
अनि यो वीर हस्पिटलले पनि नहेरिदिने, सरकारले पनि नहेर्ने, भिसी रजिस्ट्रार रेक्टर आफू काम गरेको ठाउँमा पनि रिसर्च पनि नगरिदिने, क्यामेरा राखेर अनुसन्धान पनि नगरिदिने, भारतले पनि डिआरडिओले अनुसन्धान नगर्नलाई नेपालको सिफारिस चाहिने, म जाने कहाँ त?
उम्, उम्, उम्,
अब मैले वकिलसँग सल्लाह गर्दा सर्वोच्च अदालत जाने कि सिधै आदेश गर्ने कि भन्ने कुरोमा होइन, एकपल्ट सबै नेपालको मेडिकल साइन्सलाई प्रशासनिक हेर्ने त स्वास्थ्य मन्त्रालय हो।
उम्, हो।
स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि प्रशासनिक हेर्ने र प्राविधिक हेर्ने दुईजना सचिव हुनुहुन्छ भन्ने कुरो आउँदा अनि प्राइभेट सेक्टरबाट पनि हुन्छ कि भन्दा कहाँबाट कहाँ मलाई एउटा केही साथीभाइले अब समाजसेवी अथवा मेडिकल काम मेडिकल सम्बन्धी उहाँको अहिले मुद्दा पनि देशभरि नै भएको, अब उहाँको बारेमा दुर्गा प्रसाईज्यू कहाँ पुर्याइयो मलाई, बुझ्नुभयो?
उम्, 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 उम्,
तपाईँको कुरो त अचम्म भयो, उहाँको छोरा पनि डक्टरै हुँदो रहेछ। यो नेपालको डिएनए र भारतको डिएनए हुँदा नेपाल सरकारले सिफारिस नगरिकन त यो मान्दैन।
उम्,
अनि तपाईँलाई के सहयोग गर्नु पर्यो भन्दा लौ न मलाई यस्तो पर्यो कि तपाईँको मेडिकलले भन्दा उहाँसँगको चिनजान उहाँले लौ न यो उहाँको बारेमा के सहयोग गर्न सकिन्छ भनेर सचिवज्यूलाई दुर्गा प्रसाईज्यूले, म केही अन्न पानी नखाएपछि मूर्ति भइन, एउटा मूर्ति र ममा के फरक हो?
उम्,
म हिँड्छु डुल्छु, कम्प्युटर चलाउँछु, ल्यापटप चलाउँछु, मान्छे जस्तै सबै काम गर्छु त फेरि यो पनि त अचम्म भयो।
उम्,
तपाईँ र म मान्छे नै हुन्छ, फरक त कति भयो त?
उम्, उम्।
तपाईँ र ममा क्षमता फरक भयो।
अलौकिक क्षमता भएका व्यक्तित्व राजेन्द्र रेग्मीसँग छु म र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब पहिलो प्रश्न म तपाईँलाई के गर्छु भने, यो मैले अगाडि आरम्भमा भनिरहँदाखेरि चाहिँ
हजुर
एउटा व्यक्ति, एउटा साधारण मानव, तपाईँ देखिनमा त साधारणै हुनुहुन्छ, म जस्तै हुनुहुन्छ होइन, म जस्तै शरीरका अङ्गहरू छन्, देखावटी हिसाबले मानव रूप छ तपाईँको, तर पनि अलौकिक क्षमता यो निराहार उपहास गरेर सँगसँगै त्यो बिचमा चाहिँ 20देखि 30वटा औषधिहरू सेवन गरेर के गर्न खोज्नु, जति पनि आवश्यकता अनुसार मैले केही भने के गर्न खोज्नु भएको खासमा?
हजुर, म साधारण छु। हजुर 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 हजुर, त्यति मात्रै होइन, 20-30 होइन, जति पनि। के गर्न खोज्नु भएको भन्नुभएको? अब अलिकति इतिहासमा जाउँ। म साधारण मान्छे, जन्मेँ हुर्केँ, अब मेरो हिस्ट्री सबै थुप्रै भिडियोहरूमा आएछ। अब म 16 वर्षदेखि पाता दुख्ने रोगले ग्रसित थिएँ, कति जचाएँ आदि इत्यादि रोग भयो भन्ने भयो। अनि त्यसको उपचार गर्दै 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 कति वर्ष आएँ, बिहाबारी जागिर खाएँ। म त यही भौतिक संसारभित्र मानवै स्वरूपमा आएँ। अनि उपचार गर्दा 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 यो पाता दुख्ने दिल्ली, बम्बई, लखनऊ, नेपाल सबै जचाएँ, हस्पिटलहरू जचाउँदै गएँ।
विभिन्न हस्पिटलहरू।
जागिर खाँदै गएँ, पछि जागिर खाँदै गइसकेपछि बिहाबारी भयो, छोटकरीमा भनौँ, छोरी जन्मियो, छोरा जन्मियो, त्यो भइरह्यो। र मलाई चाहिँ दुख्न चाहिँ 65 सालदेखि ढाड पनि दुख्न थाल्यो। म 60-65को मान्छे, पुरानोलाई सर्टमा छोटकरीमा बताउँछु। अनि मलाई ढाड दुखेर हिँड्न नसक्ने, म हिँड्नै नसक्ने, मोटाएँ, 60 किलोको मान्छे करिब करिब 79, यो फागुन अघिल्लो फागुनको 3 गते भनिरहेको छु मैले, 3 गते 120 किलोको थिएँ क्या म, एउटा कुरो अघिल्लो सालको।
फागुन 20 गते। अघिल्लो साल।
अनि अब अलिकति छोटकरीमा भने म कहिले पनि पानी नै नखाने, पिरो हुँदा अलिकति केही खाँदाखेरि। अनि मेरो परिवारले तपाईँ कहिल्यै पानी नपिउने भन्ने, अफिसका स्टाफहरूले पनि पानी मलाई प्यासै लाग्दैन, तपाईँलाई हरहर भएर प्यास लागेन, अब मलाई नै थाहा छैन। अनि म औषधि गरेको छ, घरमा बिहान गयो अफिस गएको छ, अनि उपचार गर्दा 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 मुटुको, प्रेसरको, उसको सुगरको के देखिएन, सबै दुख देखिने। अनि म आफै टिचिङ हस्पिटलको लेखा प्रमुख, हरेक डक्टरहरूसँग जचायो, केही नहुने। तपाईँलाई हुन्छ चाहिँ के भन्दा खोइ कहाँ दुख्छ दुख्छ, कति दुख्छ, बाथलाई देखायो, यो देखायो, हजारौँ रिपोर्टिङ भयो, मनमनमा देखायो। यस्तै यस्तै हुँदा मैले करिब मलाई 76 सालमा शरीरमा विभिन्न किसिमको कम्पनहरू हुने क्या, कम्पन भनेको करेन्ट लागेको जस्तो कहिले पोल्ने, कहिले घोच्ने, कहिले के हुने, काँपे अनेक हुने।
काँपे जस्तो।
अब मै आफ्नो शरीरलाई के भयो थाहा नपाउने। अनि म जहिले पनि यति एउटा सातु खाने यति, अनि त्यो खाँदाखेरि पनि घोच्छ दुख्छ। अनि म अफिस जाने, यो बाहिर खाएर आउँछ, घरमा खाँदैन, पानी खाँदैन, यो मान्छे के भयो, यो बिरामीबाट कहिले निको हुँदैन, यो मान्छे सधैँभरि भनेर घर परिवार त पुरै डिप्रेसनमा, छोरी पढिराख्ने, छोरा पढिराख्ने, परिवार श्रीमतीलाई आयो। अनि रात दिन त्यो श्रीमती नै बौलाएर भाग्छ कि के हुन्छ कि, अब यो परिवारै विक्षिप्त पो हुने भयो मेरो शरीरले भनेर मलाई त्यही भ्रान्ति भयो, मलाई त्यस्तै भयो। अनि मैले जबरजस्ती आजभन्दा 1-1.5 वर्ष अगाडि, ए बाबा म बरु जोगी हुन्छु, म यो सम्पत्ति चाहिँदैन, मलाई उ गर्छु, मेरो कारणले भन्दा घरभित्र नै 3जना, हुन त यो 8 अरबै विश्वले बुझ्दैन, 8 अरब विश्वले बुझ्दैन भने मेरो परिवार तिनटाले नबुझ्नु त ठुलो कुरै भएन। अब मेरै कारणले मेरो शरीरले, म एक्लै बसौँ, कतै खान्छ के हिँड्छ, नारीको कुरो आउँछ। त्यतिखेर के भयो भने मलाई छुटकारा देऊ बाबा, तिमीहरू बाँच, मेरो
भनेको परिवारको सदस्यहरूबाट छुटकारा चाहनुभयो।
छुटकारा अब उपाय भएन, रात दिन यो बाहिर खाएर आउँछ, झगडा गर्छन्, म नखाइकन गएर सुत्दिन्छु। बेलुकै बिहान, अब बिहान यति सातो खाएर हिँड्छु, 3 वर्षको अगाडिको कुरा हो। बेलुका आउँछु केही खाँदैन, एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, खान मन लाग्दैन, खानै हुँदैन, पोल्छ दुख्छ, कसरी बुझाउँ? अहिले पनि कसैले यो पत्याउने कुरै होइन। अनि यति भइसकेपछि होइन यो त बर्बाद, छोराछोरी परिवारै यो घर सम्पत्ति भन्दा पनि बर्बाद हुने भयो। मलाई त्यही भयो, म बरु आगो लाउँछु, यो गर्छु, म तिमी स्वतन्त्र बस, तिम्रो सम्पत्ति छ। उहाँको कर होइन, उहाँलाई पाप लाग्छ बिचरा, 27 वर्षसम्म दुःख गरेको श्रीमतीले। मैले अनि खान हुँदैन भन्दा पत्याउँदै पत्याउँदैन त अब के गरौँ हो। अनि मैले आफन्त नाता गोता सबैलाई भन्छु, कोही पत्याउँदैन। मैले जबरजस्ती जबरजस्ती गरेर घर छोडेँ। कानुनी रूपले मैले गल्ती गरेँ, म एक्लै अनि पुल के अरे टिचिङ हस्पिटलको क्वार्टरमा आएर बसेँ। मैले हजारौँ भिडियो मिडियामा भनेको छु। तत्पश्चात के भयो भने म एक दिन सुतिराखेको 79/11, यो मुख्य कुरो यो विश्वले नमान्ने कुरो छ, तर यसलाई म पुष्टि गर्छु। मेरा साथीभाइ स्टाफहरू संसार त्यहीँ टिचिङमा छन्। म 120 किलोको यत्रो बुढी भएको यत्रो मान्छे त एकै रात यसरी ब्रह्माण्डमा उडेको उडे उडेको उडे, मैले रिपोर्टर्स क्लबमा हरेक मिडिया भने एकै दिन 120 किलोको मान्छे 80 केजी भएछ। जलन भयो, पोल्यो, सपना भएको थियो त जीव र जगत लोकको लागि जन्मेको भन्ने यस्ता बाणीहरू भयो सपनामा। म झसङ्ग उठ्दाखेरि त छैन जिउ पोलेको पोले चाहिँ के भयो कसो भयो, मै पनि आत्तिएँ हो। अनि मैले केही पानी लिएँ यताउति, मैले धेरै मिडियामा भनेको छु। त्यस पछाडि हरिद्वार गएँ, गङ्गाजल खाएँ। अब योभन्दा अगाडि मैले अलिकति यहाँ के कुरा जोड्न खोजेँ भने मैले उपचार गरेर केही नभएपछि विगत 10 वर्षदेखि चाहिँ मैले माछा मासु खानेकुरा गलत पहिले खाइन्थ्यो होला, म पनि गृहस्थीभित्रै थिएँ। त्यतिखेर केही उपाय नभएर मैले कुलदेउता पितृ मान्ने, भैरव मान्ने, पशुपति जाने, बनारसमा गएर म दिनभरि दिनभरि लास जलेको हेर्ने। अनि मैले यो शरीर महाकाल भगवान् इन्डिया को जुन उज्जैन 12 ज्योतिर्लिङ्ग मध्ये आजभन्दा 100 वर्ष अगाडि त्यो मान्छेको भस्म नै सिरी खरानी ल्याएर त्यहाँ ल्याउने हुँदा लौ न प्रमाण, मेरो शरीर चाहिँ नाश होस् न, यो तपाईँलाई चढाउँछु हे शिव भनेर रुन्थेँ क्या म गएर। अनि म बर्माको मन्दिरदेखि लिएर यो तपाईँको कामाख्या मातादेखि लिएर जस्तो नेपालमा मैले कुमारी भैरव मान्ने, उतातिर रात दिन म महाकाललाई 24 घन्टा खालि महाकाल हो। अनि यो गङ्गा सागर हरेक गएँ। अनि मलाई 8 वर्ष अगाडि त्यो गङ्गाजल पिउँदाखेरि अमृतसर भएको थियो। मैले संसारको सबभन्दा ठुलो शक्ति गङ्गाजललाई मान्छु, मान्नुहोस् है। यो मैले देशको हिसाबले बोलिनँ है, म त भौगोलिक हिसाबले गङ्गाजल भारतमा भनियो, नेपालमा भैरव भनियो, पशुपति सबैको होइन, भैरव सबैको, गङ्गाजल सबैको हुँदा दुईटा देशलाई माने पनि भौगोलिक हिसाबले मैले नगरेर देश नछुट्याएर म चाहिँ सृष्टि र उसलाई मानेर हिँडेँ। अब यो अनि पितृदेवता कुल मान्दा त्यस्तै भयो। अनि म अस्ति त्यो जुन घटना घटिसकेपछि गङ्गाजल पिउन गएँ, हरिद्वार गएँ, आएँ। अनि मलाई अफिसको मान्छेले तपाईँ त क्या दुब्लाउनु भयो, कसरी जिम गर्नुभयो भन्छ, चलन हुन्छ। अनि म 8-10 दिन अफिस पनि गइनँ, बसेँ टिचिङ हस्पिटलभित्रै। अनि साथीभाइले सबैले के भयो भन्छन्, ए बाबा। अनि मैले त्यहाँनिर अनि यो एउटा स्याउ खाएर हेर्छु पोल्छ, कहिले दुध खाएर हेर्छु पोल्छ, कहिले एउटा रोटी खाएर हेर्छु त्यो पनि पोल्छ, कहिले यो खाएर त्यो खाएर भनेको पृथ्वीमा पाउने चिजहरू मैले सबै टेस्ट गरेँ। अनि घटनाक्रम यस्तो भइसकेपछि अफिसको स्टाफहरूलाई ए बाबा मलाई खाना हुँदैन, तातो चिया पनि पानी पनि खान हुँदैन, पानी पनि पियो भने खुट्टा पोल्छ, पेट पोल्छ, पानी पनि नपिएर कसरी, हैट यो त बौला कुरो भयो। अनि मैले तत्पश्चात वैशाखदेखि यो कुरो उजागर गरिदेऊ भन्न खोजेँ। अनि मैले असार महिनामा भिसीज्यूलाई अनि डाइरेक्टरज्यूलाई रजिस्ट्रारलाई लौ न मसँग अलौकिक शक्ति शरीरमा प्राप्त भयो, यसलाई त भारतको चुनरीवाला बाबालाई इन्डियामा डिआरडिओ भन्ने संस्थाले भनेको रक्षा मन्त्रालय अन्तर्गत डिआरडिओमा चाहिँ एउटा चुनरी बाबा अन्न पानी फलफुल केही नखाने मात्रै भएको, उहाँभन्दा त मसँग त 8-9वटा शक्ति पो बढी आयो। अनि त्यो बिचमा क्वार्टरमा प्रत्येक दिन सपना हुँदाखेरि मैले त्यो टाउकोमा जलधारी राखेर हेरेँ क्या, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा तातो पानी 50-60% सम्म 70% त्यो बोइलर डक्टरहरूलाई नुहाउने व्यवस्था छ त्यो ठुलो तातो पानीको धारामा बसेर यत्तिकै यहाँ जलधारी गऱ्यो। अनि केही नखायो, पानी अन्न केही नखायो, बसो। कति दिन अन्न पानी नखाएर अफिस जाउँ, के का लागि खाने हो, यो मेरो शरीर त विश्वले पो हेर्नु पर्यो त। अनि मैले भिसीज्यू रजिस्ट्रारज्यूलाई लौ न म त निराहार बाँचेको छु हो, सिसी क्यामेरा राखेर हेरिदिनु पर्यो। मैले कर्मचारी सङ्घ सङ्गठनलाई गर लौ न 500 जना मान्छेले बरु म खर्च लाग्छ, सिसी क्यामेरा राखेर हेरिदिनुहोस्, म मरिहालेँ भने म जिम्मेवार भएँ, ओके। अनि त्यति गरिसकेपछि त्यो कोही जिम्मा नलिने भयो। अनि मैले विश्वास गरेन।
कसैले विश्वास गरेन।
मैले केही साथी नाम कति भन्ने कोठामा लगेर मैले त्यो इलेक्ट्रिकल करेन्ट सोरेन्ट नुहाएको देखाएँ, म निराहार छु भने। अब मेरो दाइ आएर 3 महिना बस्नुभयो, त अफिसमा दिउँसो खान्छ होला, मैले कसरी प्रमाणित गर्ने भनेर ऊ नै गर्न थाल्यो। कुरो बुझ्नुभयो, ऊ ल्याउन थाल्यो। अनि यो समस्यै समस्या भयो, म केही नखाएर बाँचेको मान्छे किन जागिर खाने, एक। अनि त्यति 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 भइसकेपछि अब भएन, म चाहिँ भोलि अनसन बस्ने नि कुरो भएन, कहाँ गएर प्रमाणित गरौँ। बुद्धको जस्तो सुदर्शन सिग्देलले तँ अफिसमै बस, हाम्रो हरिजनहरूको अफिसमै त्यहाँनिर टेन्ट लाएर बस, अनि तँलाई 50औँ मान्छेले हेर्छन्, ए बाबा भोलि पुलिसले उठाइदिएला फेरि त्यो, हो होइन, यो सरकारी ठाउँमा बस्न मिल्दैन भन्ला, जिम्मेवार नलिएला। बुद्धको जस्तो समय भएन कलियुगमा, म रुखमुनि बसेर यसले खायो भन्लान्। अनि के गर्ने त भन्दा यो चक्कर मलाई महाभारतको युद्ध जस्तो भयो मेरो जीवन। अनि मैले असोज महिनामा अनि मलाई चाहिँ यो उजागर पनि भएन, म केही नखाने मान्छे, मैले राजीनामा दिएँ, ए दिएको थिइनँ। अनि असोज महिनामा मलाई त्यो गोविन्द सर भन्नेले ल तपाईँ चाहिँ यो अन्न पानी नखाएर बाँचेको मान्छे हुँदा यो निराहार पुष्टि गर्न जागिर छोडिदिनुहोस्, छोडिदिनुहोस् अब जागिर, मानेनन् कसैले भनेर। अनि त्यहाँ एकजना प्राध्यापक नाम नभनौँ, उहाँले लौकिक अलौकिक उहाँको शक्तिलाई किन त्रिभुवन विश्वविद्यालयको पदाधिकारी सबैले हेरेन, हेर्देऊ भनेर उहाँले फेसबुकहरूमा लेखेको पनि छ। अनि मैले असोजको 3 गते रिपोर्टर्स क्लबमा आएर, अब यो त मिडियालाई भन्नु पर्यो अहिलेको विज्ञानको जमानामा, अनि मिडियालाई चाहिँ गर्नु पर्यो भनेर असोज महिनामा रिपोर्टर्स क्लब गएर 3 गते आएँ म। सुन्नुहोस् है, ल न म निराहार बाँचेको छु, एक मैले त्यहाँ भने। दोस्रो कुरो निराहार कोही पनि बाँच्नै सक्दैन। त्यस पछाडि आएर मेरो शरीर बलियो छ, त्यहाँ हातापाई गरेर आउनुहोस् मलाई तान्नुहोस् भनेको भिडियोहरू छन्। ओहो तपाईँ त खाएको मान्छे, म त नखाएर बाँचिरहेको छु भनेको HbA1c भन्ने सुगर जुन जाँच्दाखेरि 3 महिना भनेको मैले एउटा चक्लेट कहिले लिएँ, कहिले एउटा सुन्तला त खाएर हेरेँ नि त, मैले त्यो कुरो नि त्यहाँ भनेको छु। मैले शरीर त 24 घन्टा अहिले पनि अनुसन्धानमै गरिरहेको छु आफ्नो शरीरको, मेरो यहाँसम्म के के खुल्यो के के खुलेन, कहाँ कहाँ के के भयो भन्दा।
आफ्नै शरीरको अनुसन्धान गरेर।
अनि घटनाक्रमले मलाई के भयो भने तैँले तेरो शरीर अनुसन्धान गर भन्ने मलाई चाहिँ पुरै भयो। अहिले 7-8 महिनामा म लुकेर बसेको छु। अनि त्यो असोजको त्यति भइसकेपछि मैले रिपोर्टर्स क्लबमा लौ न मिडियाकर्मी हो तपाईँहरू, यो राजनीति पार्टी सार्टी मलाई 24 घन्टा तपाईँहरूलाई खाना खाएको बसेको सुविधा गरेको म दिन्छु, मेरो तलब आउँछ, पेन्सन आउँछ, जागिर आउँछ, अहिले 10 20 1 10 5 2 4 खर्च होला, मलाई क्यामेरा राखेर हेरिदिनुहोस् भने। त्यहाँनिर भिडियो हाल्नुभयो हो होइन भनेर कोही एउटा दुइटा अब तपाईँलाई भनौँ कोही कोही मिडियाहरू पछि लाग्नुभयो, ए उहाँको भ्यू बढाउने भ्युज बढाउने पो भन्छन् हो। अनि त्यस्तै भइसकेपछि म निराहार छु भनेर गरिसकेपछि मैले रिपोर्टर्स क्लबमा बसेर गरेको 2-3 दिन पछाडि एकजना मिडियाकर्मीले तपाईँसँग भएको शक्तिलाई त कहीँ लगेर मन्दिरमा राखेर उजागर गरौँ भन्न थाल्नुभयो।
देखाउनुपर्छ।
अनि मसँग एउटा ग्रुप गोरखनाथ ग्रुपकोले धार्केमा लगेर, धार्केमा जाउँ मन्दिर छ त्यहाँनिर भनेर एउटा साथीले लगेर गरेर मिडियाकर्मीहरू यहाँबाट त्यहाँ जानै गाह्रो, अब मिडियाकर्मी बिना अब मलाई पनि त्यो सबै कुरोको वैज्ञानिक अथवा ज्ञान आएन। अब पहिले गिनिज बुकमा दर्ता गर्ने, अनि बस्ने, अनि त्यहाँ उठ्ने थियो, त्यहाँ गएर 5 दिन त्यहाँको मान्छेहरूले बसेपछि अनि उहाँहरूले लौ न मिडियाको बाटो यहाँबाट जाने, काठमाडौँ बाहेक त्यहाँको लोकल मिडिया छैन, ल तपाईँलाई त पशुपतिमा उजागर गर्छौँ त्यहाँको ग्रुपले भनेर त्यहाँ सिसी क्यामेरा आदि इत्यादि किनिवरी जडान गरिवरी मैले 2-4 लाख खर्च गरेँ त्यहाँ। अनि 5 दिनसम्म निराहार बसेको भिडियो खिच्नुभयो, जलधारी गरेको मैले पानीमा निराहार बसेको। त्यतिखेर मैले मेडिसिन खाएको यो भनौँ न अत्यधिक 20वटा 50वटा 100वटा 500वटा ब्रुफिन भन्नुहोस्, यो सिटामोल भन्नुहोस् अथवा कुनै पनि एन्टिबायोटिक जुनसुकै पनि औषधि, कुनै पनि औषधि ल्याउनुहोस् न, म पोको पोको खाएर यति गर्छु भनेको मेरो शरीरभित्रै परिवर्तन शक्ति आएको हुनाले अनि मैले त्यतिखेर त्यहाँ चाहिँ निराहार मात्रै पुष्टि गर्न खोजेँ।
सिटामोल।
अनि त्यो धार्केमा लाने ग्रुपले तपाईँलाई पशुपतिमा लैजान्छौँ र बरु गर्छौँ, अहिले प्याकअप गरौँ भन्नु थाल्नुभयो। अब मैले जो जो ग्रुपले लैजानुभयो हुन्छ भनेर आइयो। आएपछि मैले क्वार्टरमा आएर बसेँ। अनि उहाँहरूको पशुपति विकास कोषको को मान्छे हुनुहुन्थ्यो त्यतिखेर, उहाँको आडमा हामीले ठाउँ खोज्नु पऱ्यो। अनि त्यहाँनिर चाहिँ तपाईँको निराहार पुष्टि गरेर धार्मिक कुम्नी भयो भनेको थियो, उहाँ मान्छे नभए चाहिँ हामी सक्दैनौँ भनेर हात उठाउनु भयो। अनि मैले जागिर राजीनामा दिएँ, यता ट्युबबाट नभएपछि राजीनामा दिइवरी म चाहिँ धार्केबाट फर्केपछि पेन्सन पट्टा आदि इत्यादि बनाएँ। अनि पेन्सन पट्टा बनाइसकेपछि मलाई के भयो भने शिवसेना भनेको 500,000 मान्छे छन्, शिवको शक्ति भनेर त्यो मेरो भिडियो पनि हेर्नु भएको रहेछ त्यो शिवसेनाको अध्यक्षले। अनि मलाई त्यो गोविन्द सरले होइन सर तपाईँको एउटा शिव पुराण लाउँ, पशुपति एरियामा बसौँ भन्नुभयो। अनि मैले उहाँहरूको ग्रुपले ल तपाईँलाई उजागर गर्छौँ हामी, CB BBC CNN media Kantipur अब सबै ल्याउने हाम्रो जिम्मा भयो भन्दा मलाई पनि विश्वास भयो। ल त्यहाँ शिव पुराण लाउँ भनेर त्यहाँ बसियो। अनि शिव पुराण लाउने खर्च त्यो मिडिया भिडियो सबै राखियो सबैलाई। अनि राखेको एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, जम्मा दुई तिनजना साथीभाइहरू छन्। अब नेपाल सरकारलाई भन्नु पऱ्यो, त्यहाँनिर खिच्नु पऱ्यो, कन्टिन्यू मलाई निगरानीमा राख्नु पऱ्यो, छैन केही पनि। शिव पुराण लाउन्जेल 11 दिन भएपछि मैले एक दिन दाँत मोलेको त्यो केही पनि दिएनन्, दाँत त के अब खाइ आउँछ क्या, फेरि पानी नखाने यो आउँछ। ल उहाँले त थुक निल्नुभयो भनेर त्यहाँ मलाई उल्ल्याए, एउटा मिडियाले चाहिँ उहाँले खानुभयो भनेर लाए। अनि मैले त्यहाँबाट उजागर 11 दिनसम्म म निराहार बस्दा पनि 5जना मान्छे पनि छैन। अनि मैले खर्च गरेको छु, खुवाएको छु, बसेको छु, जम्मा 4जना 5जना रहेछन् शिवसेनामा त्यहाँ साथीहरू। अनि त्यहाँ एकजना राजु भन्नेले तपाईँको दैविक शक्ति म चाहिँ मान्छु ऋषिमुनिहरू जस्तो, अब के गर्ने भन्दा अनि मलाई झ्वाक चलाऊ, म पेट चिरेर देखाइदिन्छु त्यसो भने भन्ने, मसँग भएको शक्तिमा के छ त पेटमा,
त्यो पनि भन्नुभयो।
उहाँहरू भनेको छु, त्यो मिडियामा भनेको छु मैले। अनि त्यहाँ मलाई कतिवटा मिडियाले चाहिँ गलत तरिकाले, एउटा मिडियाले 1.5 लाख निकाल यो कार्यक्रम अहिले यो सरकारको के कार्यक्रम हो तँलाई उजागर गर्छु भन्ने, कोही पैसा माग्ने, कोही के गर्ने भए, बुझ्नुभयो।
अब यहाँबाट सम्भव छैन, मैले प्याक गर्छु, यो बस्दिनँ यहाँ भनेर म उठेँ। त्यस पछाडि त्यस्तै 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 हुँदा म त्यहाँबाट उठिसकेर ट्याक्क म काहीँ गोप्य बसेको थिएँ। सेभेन स्टार टेलिभिजन सुरेश काफ्ले, यो मैले बोल्नै पर्छ, उहाँ स्वयं मका कोठामा आउनुभयो। हेट तपाईँलाई गलत गरेछन्, म कन्टिन्यू 5औं 6 नम्बर पर्ने टेलिभिजन हो, कन्टिन्यू तपाईँलाई म तपाईँको शक्तिलाई उजागर गर्छु, लु ठाउँ खोजौँ भन्नुभयो। अनि त्यस पछाडि यो उत्तम उपाध्याय ज्योतिष हुनुहुन्छ, एसियाकै टप, उहाँ भयो, पुष्पराज पुरुष को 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 बसेर मलाई है तपाईँलाई उजागर गर्छौँ भनेर मलाई उत्तमजीको घरमा बोलाउनु भयो। अनि उहाँले लु तपाईँ लुकेर बस्नु पऱ्यो, मास्क लाएर हामी भनेर। अनि कहाँ बस्ने त भन्दा बालाजुको ठाउँ मन्दिर कि कहाँ खोज्दा एकजना त्यहाँ मलाई थाहा पाउने मान्छे ले त्यो विवेक भन्ने एउटा केटो त्यत्तिकै अब के को लागि हो पछि लाग्यो। अर्को बाबुराम भन्नेले पनि मैले यति यति दबाई खाएको भन्ने कुरो। अनि मलाई सेभेन स्टारले सल्लाह गरेपछि रूप्सेटारमा मन्दिर छ, ठुलो हल पनि छ। अनि उहाँले यो टिभी सिभी अहिले तपाईँसँग भएको पुरानो सिसी क्यामेराहरू भन्दा पनि ल पैसा निकाल्नुहोस् म गर्छु भनेर मैले 2-4 लाख रुपियाँ पैसा त्यहाँ पहिले नै त्यो अहिले नयाँ हार्ड डिस्क सिसी क्यामेरा नयाँ राख्ने गरी सेभेन स्टारलाई जिम्मा दिएँ मैले। हो, सेभेन स्टारलाई दिएपछि रूप्सेटारको मन्दिरमा गएर उहाँसँग अलौकिक शक्ति छ, निराहार बाँच्नुहुन्छ, यसलाई पुष्टि गरौँ, भोलि देश र जनतालाई पनि हुन्छ भनेर सेभेन स्टारले मैले खरिद गरेको टिभी क्यामेरा जोडेर त्यो ग्रुप गर, म मरेमा जिम्मा लिने त्यो सङ्गीत भन्ने एउटा भाइले चाहिँ मलाई उसको व्यक्तिगत के के छ I don't know. अनि त्यहाँ बाबुराम भन्ने हुनुहुन्थ्यो, उहाँको पनि अलिकति व्यक्तिगत बानी, हरेक मान्छेका व्यक्तिगत चरित्रहरू कमजोरी छन्। अनि मन्दिरको सचिव सबै त्यहाँको स्थानीय मान्छेहरूले ल उहाँ बस्नुहुन्छ भनेपछि त्यो सिसी क्यामेराहरू सेभेन स्टारले जोड्न लगाए टेक्निकल हो। उत्तम गुरुले साइड साइड हेर्नुभयो। अनि अब आजदेखि म बसेँ भने एउटा बेडमा मन्दिरको हलमा यतापट्टि मलाई एउटा क्यामेरा, अर्कोपट्टि मान्छे छिर्ने मुनि राखेर भयो। अनि त्यहाँ बिहान बिहान भजन कीर्तन आदि इत्यादि भयो, बुझ्नुभयो। अनि म त्यहाँ सुतिरहेँ, ढल्किरहेँ, म काहीँ उठिनँ काहीँ उठिनँ काहीँ उठिनँ भएपछि भयो के भन्नुहुन्छ भने 12औं दिन पुगिसकेपछि यो मान्छेले त गिनिज बुकमा नाम निकाल्ने भयो, यो मान्छे त विश्वमा ठुलो हुने भयो भनेर मलाई लिएरै जाने मान्छेले मलाई त मेरो दोकान सकियो, मलाई त 3 लाखले कुरो बुझ्नुभयो। अनि मलाई ती जाने मध्येमा 3 जना मध्येमा दुईटाले होइन तपाईँलाई त उठाउन खोजे, यहाँ किन यसलाई राख्ने भनेर बार्गेनिङ पो गर्न थालेँ। मलाई त प्रेसर एकदम टेन्सन भयो, 12 दिन बसिसकेँ, 4-5 लाख खर्च गरिसकेँ, कसलाई भन्नु होइन। अनि दुईटाले चाहिँ ल न अङ्कल भन्दा जसरी पनि अब एउटा कुरो के रह्यो भने मैले त्यतिखेर के चाहेँ भने अस्ट्रियाको नागरिक आन्ड्रेज मिकाबिज भन्ने मान्छेलाई त्यहाँको पुलिसले गाडी कुदाउँदा कस्टडीमा, आज 1979को कुरो, त्यहाँ म गुगलमा गएर यहाँहरू नेपाली जनता सबैले आन्ड्रेज मिकाजबिज भनेर हान्नुभयो भने तपाईँको त्यहाँ पाइन्छ। उहाँलाई कस्टडीमा त्यहाँको पुलिसले थुनेर 18 दिनसम्म राखेको, आमाले चाहिँ आएर त्यो छोरो मेरो हरायो भनेर खोज्दा गाडी देखियो, भरे बङ्करको कोठामा थुनिदिएको रहेछ, उनीहरूले थाहा नपाएको कारणले ऊ मऱ्यो। अनि 18 दिन भएपछि 18 दिन कटाउनु पर्छ भनेर म चाहिँ 25-30 दिन 40 दिनै त्यहाँ निराहार बसिदिन्छु। बुद्ध भगवान्ले 40 दिन बस्नु भएको यो रेकर्ड त छैन सुनेको, यसुले पनि 25 दिनै कति 30 दिन बस्नु भएको भन्ने सुनेको। भन्दा मैले त्यो सङ्गीत भन्ने भाइलाई भन्दा अङ्कल अब यो चाहिँ 18 दिन कटिको 20 दिन कटाउँ जसरी पनि भन्ने भयो। अब कोही पैसा माग्ने कोही उठाउने अनेक किसिमको कुरो भयो, मैले बोल्दिनँ ती मलाई गाह्रो भयो। अनि जसो तसो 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 गरेर 18 दिन पुर्याइयो, 19 दिन भयो। 19 दिन बिचमा त्यहाँको मेयरले आएर हेर्नुभयो, उपमेयरले हेर्नुभयो होइन गोकर्णेश्वरको। अनि त्यहाँ भजन थुप्रै मानिस हुनुहुन्छ, 500 हजारजना। अनि उहाँ ल तपाईँको चाहिँ सबैले के भयो भने अनि रिपोर्टर्स क्लबमा त्यहाँको सांसद सबभन्दा इम्पोर्टेन्ट चाहिँ सांसद त्यो एरियाको सन्तोष चालिसेज्यू हुनुहुन्थ्यो होइन। अनि सेभेन स्टारले पनि ल उहाँको चाहिँ सेभेन स्टारले त्यतिखेरै कन्टिन्यू कान्तिपुर आदि इत्यादि टेलिभिजन ल्याउँछु म, सबैलाई उ गर्छु, सिसी क्यामेरा राख्छु, जनतालाई जानकारी दिन्छु भन्दा उहाँले आज 7 दिन पुर्यायो, 12 दिन पुर्यायो, अनि भोलि यसले छोड्छ कि म पो ऊ हुन्छ कि भनेर उहाँहरूले पहिले मलाई लिएर चाहिँ जानुभयो। मिडिया कभरेज कम गरिदिनु भयो, गर्दै गर्नु भएन। उहाँले बिहान 6 बजीदेखि 7 बजे चाहिँ मलाई देखाउनुहुन्छ हो।
र अरू व्यापक मिडियाकर्मी लगेर मलाई 25-30 दिन कन्टिन्यू गरिदिएको भए त हो, अनि सबैलाई हुन्थ्यो। त्यो उहाँले किन गर्नु भएन, त्यो उहाँको कुरो भयो। र उहाँले चाहिँ मलाई अनि त्यहाँ बस्ने खाने सुत्ने सबैका खर्च मैले गरिदिएको।
तर खर्च तपाईँले गर्नुभयो उहाँहरूमा।
यी मसँग जाने 3 जना मान्छे को को आउँथे, खाजा खाना पचिया सबै मैले गरेँ। अनि उहाँलाई मैले बारम्बार तपाईँ कन्टिन्यू तपाईँले मलाई भिडियो हालिराख्ने, न्युजमा देखाइराख्ने, सबैलाई बोलाउने, भोलि प्रधानमन्त्रीज्यूलाई, सांसदज्यूलाई, देशलाई सबैलाई यो त अचम्म भयो। अन्न पानी नखाइकन बाँचेको मान्छे 40 दिन भनेर त यो त साइन्सले, अब मैले गिनिज बुकको हिसाबले त्यो एन्ड्रेज मिकाज भिचको भोलि सरकारले, उहाँ अस्ट्रिया सरकारले मान्यता दिएर गिनिजले मान्यता दिएको कुरो यहीँ छ, गुगलमा छ, बुद्ध भइगयो होइन भने। अनि त्यो त्यहाँ गडबडी भइसकेपछि के भयो भने 19 दिनको दिन सांसदज्यूहरू उहाँ सेभेन स्टारले चाहिँ के गर्नुभयो भने उहाँले यति दिन बस्नुभयो, उहाँ यस्तो यस्तो भयो भनेर कुरा राख्नुभयो। 20औँ दिनको दिन अनि मलाई के भयो भने मैले आखिरीमा 30 दिन बसे पनि 40 दिन बसे पनि मिडियाले कभर गरिदिँदैन, एउटै सेभेन स्टारले यसो गर्यो। आखिरीमा 25 दिन बसे नि कोही आइपुगेन भन्दा त्यतिखेर शङ्कर भण्डारी पूर्व मन्त्री पनि आउनुभएको थियो, उहाँले अलौकिक शक्तिलाई डिफाइन गर्नुभयो, उहाँ पोजिटिभ हुनुहुन्छ। अनि त्यो 20 दिन पछाडि म उठेँ हो। अनि त्यहाँको मान्छे आदि इत्यादि सबैले उहाँलाई अब वर्ल्ड रेकर्ड पुगेको हो, वर्ल्ड रेकर्ड पुगेको भन्दा ल तपाईँको स्वास्थ्यमा गडबडी आउला केही होला कि भन्ने पनि डर भयो हो।
20 दिन।
मैले त्यतिखेर त्यो अन्नपूर्णलाई केही पानी खाएको उल्टी पनि भयो हो। अनि मलाई गोकर्णको त्यो एनएम के हस्पिटलमा लगेर 2-4 दिन जाँच्ने काम भयो। अनि मेरो दुनियाँ टेस्टै टेस्ट टेस्टै टेस्ट टेस्टै टेस्ट गऱ्यो, 40-50 हजार रुपियाँ पैसा टेस्टै मात्रै केही पनि भेट्दैन। ल त म अब डिस्चार्ज हुन्छु भनेर म आफै डिस्चार्ज भएँ आएँ। हेर्नुहोस् है घटनाक्रम। कम्तीमा अहिले मैले नेपाली जनतालाई के भनेको भने सांसद यहाँ छ, सांसद सन्तोष चालिसेज्यूसँग हार्ड डिस्क सुरक्षित छ, सहजकर्ता सुदर्शन सिग्देल मेरो साथीले नेपाल सरकारलाई प्रमाणित गरिदियो यो त्यो मानव अनुसन्धान परिषद स्वास्थ्य मन्त्रालयमा उहाँले लिखित दिएर पठाउनु भइरहेछ, यो अनुसन्धान गरिदेऊ हो। अनि त्यो कन्टिन्यू भिडियो सिसी क्यामेराको हार्ड डिस्कलाई मसँग आफूसँग नि कपी छ, त्यसलाई ठिक हो भनेदेखि नेपाल सरकारमा यो 20 दिनसम्म वर्ल्ड रेकर्डको लागि जसरी अस्ट्रिया सरकारले मान्यता दियो नेपाल सरकारले दिनु पर्यो भनेर उहाँले पठाउनु भयो। मैले पुसदेखि प्रधानमन्त्री राष्ट्रपति महोदय सम्माननीय महामहिम राष्ट्रपतिज्यूकामा, मानव अधिकारकोमा, गृहमन्त्रीकोमा, हरेक ठाउँमा मैले यहाँ पत्राचार गरेर लौ न मेरो यो 20 दिनको चाहिँ नेपाल सरकारले गिनिजलाई, अनि त्यतिखेर गिनिज भरेको, गिनिजको चाहिँ फर्म एप्लाई गर्दा डट कमा रोमनमा भर्दैछन् क्या सेभेन स्टारले। मैले चाहिँ एप्लाई गरेँ, गल्ती चाहिँ भयो फर्म भराइमा। अनि मैले प्रधानमन्त्रीदेखि सारा ठाउँमा लेखेर यहाँनिर सारा ठाउँमा लेखेका प्रमाण छन् है हजुर, यहाँनिर यो चिठी पत्र दर्ता नम्बर सबै छ। अनि त्यो गरेर पुस महिनादेखि हार गुहार गरेँ सेभेन स्टारलाई, लौ न तपाईँले त्यो मिडियाकर्मी गरेर संसदमा पनि यो उजागर गर्नु पर्यो भने उहाँ चुपचाप बस्नुभयो,
किन चुपचाप बस्नुको कारण रिजन खोज्नु भएन?
बुझ्नुभयो होइन। उहाँले माघको 22 गते प्रतिनिधि सभा खुल्छ, खुलेको भोलिपल्टदेखि म चाहिँ सांसदज्यूदेखि लिएर यो यस्तो यस्तो केस भयो भनेर प्रतिनिधि सभामा यो हार्ड डिस्कलाई अनुगमन गर्नु पर्यो प्राविधिक राखेर कम्प्युटरमा। अनि उहाँको 20 दिन हो भने नेपाल सरकारले अस्ट्रियाको जस्तै हाम्रो भयो 20 दिनको, ल गिनिज बुक आउनु त यहाँ आएर त्यही भिडियोलाई ओके गरेर हेर, होइन भने तिमीहरू फेरि पनि उहाँलाई राखेर हेर 20 दिन पुर्याएको भनेर हामी गराउँछौँ भनेको गर्नु भएन, भनेको सेभेन स्टारको जिम्मामा। अब बिचरा सांसदज्यूसँग हार्ड डिस्क छ हो, उहाँ व्यक्तिगत उहाँले प्रमाणित गर्ने त होइन, उहाँले जहाँ प्रमाणित गर्ने भनेर पठाइदिनु भयो त्यसले चाहिँ यो मेरो जिम्मेवारी होइन भनिदियो। सुदर्शन सिग्देल हुनुहुन्छ मानव अनुसन्धान, उहाँले मानव अनुसन्धान परिषद भन्ने स्वास्थ्य मन्त्रालयमा छ, त्यहाँ पठाइदिनु भयो यो हार्ड डिस्कलाई हेर भनेर।
यो जिम्मेवार होइन भन्ने चाहिँ कुन?
उसले चाहिँ अहिलेसम्म इरेस्पोन्सिबल लियो। त्यति भइसकेपछि अब म भौतारिएँ, म भौतारेपछि मैले हरेक गर्दा अनि म डाक्टर, अनि म के गरेँ भने यो बिचमा म आफ्नो मेडिकल चेक गर्छु हो। अब एउटा कुरो अर्को छुट्याएँ के भने मैले मङ्सिरको त्यो रूप्सेटार जानुभन्दा अगाडि यो सेभेन स्टार ज्यूको सुरेशजीलाई बोलाएर उहाँलाई राखेर गर्नुपर्छ। त्यहाँ बाबुराम भन्ने मान्छे नै हुनुहुन्थ्यो भने मैले दिएको मिडियामा सेभेन स्टारको इन्टरभ्यू छ। मलाई औषधिले काम गर्दैन, जस्तो तपाईँलाई टाइट 10 मिनिल भन्ने दबाईहरू मनको आनन्दको लागि खान्छ मान्छेले, मैले धेरै दबाई खाएर हेरेँ भनेर मङ्सिर महिनामा रूप्सेटारमा बस्नुभन्दा अगाडि, निराहार बस्नुभन्दा अगाडि मैले सेभेन स्टारमा इन्टरभ्यू दिएँ। अनि मैले तपाईँलाई डर लाग्छ भने मेरो जिम्मेवारी, अब म गरौँ के त भन्दा मैले उहाँको अगाडि 40वटा ट्याब्लेट, 40वटा, तपाईँलाई निन्द्रा लाग्छ, मन आनन्द हुन सुत्नुहुन्छ एउटा खायो भने ट्राइट 10 भन्ने।
एकदम।
म वीर हस्पिटलमा र 40 वर्ष औषधि गरेको मान्छे भन्दा मैले पनि त पहिले त्यो एकदम दुखेर घोचेर पोलेर सहन नसक्दाखेरि मलाई पनि त डक्टरले दिएको थियो नि भने एउटा खान्थेँ। मैले उहाँको अगाडि 40वटा खाँदाखेरि म तपाईँहरू त त्यसले त बिहोस हुन्छ, बिहोस ज्यानै गइहाल्छ नि, दुईवटाबाट तिनवटा चारवटा गएपछि डक्टरलाई सोध्नुहोस्।
ज्यानै जाने सम्भावना पनि ज्यानै गयो।
अनि मैले उहाँको अगाडि खाएर देखाएको थिएँ, सुरेशजीको अगाडि, तपाईँले त भोलि यसलाई त निराहार मात्रै होइन दैविक शक्तिभन्दा तुरुन्त उजागर गर्नुहुन्छ भन्दा गर्छु भनेर लगेको नि हो।
यस एउटा आश्वासन दिएर तपाईँलाई लग्यो त्यहाँ।
त्यो उहाँको इन्टरभ्यू छ सबभन्दा पहिले मङ्सिरको 14 गते बस्यो भने 14 गते बस्यो भने 3-4 दिन अगाडिको इन्टरभ्यू छ, मलाई डेट एकदम याद भएन, 10, 11, 12 उहाँको डेट छ, उहाँको युट्युबमा पनि छ। अब यस्तै घटनाक्रम भइसकेपछि मैले त्यस पछाडि आएर मैले गिनिज बुकमा लौ न, मेरो चाहिँ गिनिज बुकमा नाम एप्लाई गरेको, यता प्रतिनिधि सभा खुलिसक्यो, उता सुरेशजीहरू सेभेन स्टार अगाडि बढ्दैन, उता सांसदज्यूलाई मैले म्यासेज गरेको गरेँ गरेको गरेँ, सन्तोष चालिसेलाई मैले बुझ्छु तपाईँको अलौकिक शक्ति, म त प्रयासमा छु भन्नुभयो, उहाँले पठाउनु भयो। अनि म डाक्टर ओम मूर्ति अनिल कहाँ गएँ, डाक्टर साहब मलाई त दबाईले यस्तो हुन्छ यस्तो हुन्छ प्रेसर यति भनेर मैले पैसै तिरेर जाँच्न जाँदा तपाईँको 20 दिनको त तपाईँले गिनिजमा एप्लाई गरेको तपाईँले भनेअनुसारको छ भने त तपाईँ अलौकिक, त्यसै मैले व्यक्तिगत प्रमाणित गरेर हुँदैन, तपाईँ चाहिँ यो चाहिँ सरकारी हस्पिटल, तपाईँ चाहिँ तपाईँको यो शरीर चेक गराउन यो मुटुकै भए पनि तपाईँको 180 यस्तो प्रेसर देखिँदा अथवा यति औषधि गर्दा पनि भएन भने तपाईँ गङ्गालाल जानुहोस्, किनभने सरकारी मान्यता चाहिन्छ यसलाई भनेर उहाँले गङ्गालालमा रिफर गरिदिनु भयो। यहाँ छ सबै डकुमेन्ट्स है गङ्गालालमा। अब ओम मूर्ति त अब मुटुको टप डक्टरै मानिनुहुन्छ अहिले एसियामा। अनि ओम मूर्तिले म गङ्गालालमा गएँ, मलाई औषधिले यो गर्दैन ल न यस्तो छ भन्दा हामी त औषधि दिने हो अरू जिम्मा। अनि मैले उहाँले के भन्नु भने एनएमसी नेपाल मेडिकल काउन्सिलले डक्टरको बारेमा गलत गरेमा कारवाही गर्ने, विद्यार्थीहरू विश्वबाट पढेर आएको प्रमाणित गर्ने। अनि एनएमसीमा लेखिदिनुहोस् न भनेको त्यहाँको डक्टरले सुन्दै सुन्नु भएन। ए तपाईँ प्रेसर बढेको छ भने हामीले औषधि दिने हो, अरू जिम्मेवारी अब तपाईँ अन्न पानी केही नखाएको मान्छेको कहाँ जिम्मेवारी लिने भनेर त्यहाँ इरेस्पोन्सिबल भयो। गङ्गालालमा पनि जाँचेँ, डक्टर के पो नाम सङ्गीता अन्सारी के हुनुहुन्थ्यो, उहाँ त छक्क पर्नुभयो। अन्न अनि उहाँको डाइरेक्टरलाई दिएको, डाइरेक्टर कुरै सुन्नु न, मसँग त्यो पनि लिखित छ। अब गङ्गालालमा जाँचेँ। अनि त्यसो भइसकेपछि म फेरि अब भएन मेरो शरीरभित्र पेटमा केही पनि खाँदैन भने ग्यास्ट्रो, म ग्यास्ट्रोको डक्टर कहाँ गएँ, सुन्नुभयो। अनि ग्यास्ट्रोको डक्टरलाई लौ न मेरो इन्डोस्कोपी गरेर हेरौँ भित्र पेटमा के छ त भन्दा उहाँले तपाईँको प्रेसर 140/90 न्यूनतम देखिँदैन, 180/114 कि कति थियो त्यति देखिन्छ, तपाईँले यो त डक्टरबाट प्रेसर नघटाइ हुँदैन भन्ने कुरा गर्नुभयो। अनि मैले डक्टरलाई उहाँलाई नै डाइरेक्ट भनिदिएँ, हेर्नुहोस् डाक्टर साहब यो प्रेसर सट्टै घट्छ, एकैचोटि 40वटा 50वटा खाइदिएपछि सट्टै झर्छ भनेर।
ए औषधि खाएपछि घट्ने?
त्यतिखेर। अनि मैले उहाँलाई व्यक्तिगत रूपले के भने मैले 40-50वटा प्रेसरको एम्लोट एच भन्ने जुन दिएको त्यो खाएपछि मेरो यहाँ हेर्नु नि यता फरक यो टाउको फरक। अनि मैले एक हप्ता चुप्प लागेर बसेर प्रेसर 50-60वटा दबाई खाएपछि सट्टै झऱ्यो, एउटा खान्छ नि मान्छे त। अनि म गएँ फेरि, ल न मेरो इन्डोस्कोपी, तपाईँको इन्डोस्कोपीभित्र मानवीय देखिन्छ, तपाईँ अब अन्न पानी नखाएको मान्छे भनेपछि म के गरौँ त भन्नुभयो। उहाँले अलौकिक हिसाबले डाक्टर अनुराग झा टिचिङ हस्पिटलकै अब ग्यास्ट्रोको राम्रो मानिनुहुन्छ, अब उहाँ र म सँगै काम पनि गरेँ, म चिरायुमा गएँ क्या त्यस पछाडि। अब अनि मैले डाक्टर साहब मान्छेलाई बाँच्न कति पानी चाहिन्छ, म त तपाईँले भित्र जे देखियो अब मैले ग्यास्ट्रोमा तपाईँको त्यो अलिकति ऊ देखिएको छ अल्सर जस्तो, त्यो दबाई लेखिदिने हो, मैले अब व्यक्तिगत प्रमाणित गर्ने होइन। रेग्मी सर म शक्ति मान्छु, यो देउता पनि मान्छु, म जति पढेको छु त्यति मात्रै हो मैले बोल्ने, अब यो तपाईँको प्रमाणित गर्ने त मैले होइन भन्नुभयो अनुराग झाले। अनि मसँग साथीहरू the digital मिडियाको साथी गणेश दत्त साथीहरू पनि हुनुहुन्थ्यो। अनि मैले डाक्टर साहबलाई एउटा कुरो भने, डाक्टर साहब म यति दिनदेखि पानी अन्न नखाएर बाँचेको छु, तपाईँलाई हेर्नु त कम्तीमा पनि सांसदले हार्ड डिस्क लेखेको म 20 दिन निराहार भएको कुरो मैले ओम मूर्तिलाई पनि भने हो, तपाईँलाई मसँग भएको यो देशको व्यक्तिले बोकेको प्रमाण छ, म कम 20 दिनमा मान्छे मरिसक्दैन कम्तीमा। अहिले मैले खाइनँ भने त, अहिले मैले खान्न भने त नपत्याउला, तर कम्तीमा म 20 दिन बसिसकेको त छ नि त डाक्टर साहब प्रमाण भने मैले यो पुस महिना यतातिर।
केही नखाइकन त्यो पनि
अनि उहाँले त्यही जवाब दिनुभयो। त्यस पछाडि अनि म एनएमसीमा अनि उपाय भएन, अनि उपाय नभएपछि अब कसो गर्ने भन्दा अनि सुदर्शनले बिचरा ट्राई गर्दा गर्दा गएपछि अब के गर्ने भन्दा अस्ति अब वीर हस्पिटलले हेर्दो रहेछ नेपाल सरकारको स्वामित्वको भनेर वीर हस्पिटलको डाइरेक्टरलाई अनि म सांसदज्यू कहाँ गएँ, सांसदज्यूलाई रिक्वेस्ट गरेँ, ल न उहाँले अत्यधिक एन्टिबायोटिक, यहाँ हेर्नुहोस् है सांसदज्यूलाई थाहा छ, उहाँ सबभन्दा सहयोग गर्ने, यहाँ अत्यधिक एन्टिबायोटिक विभिन्न दबाई खाँदा उहाँलाई केही नहुने, उहाँ त कम्तीमा 20 दिन त निराहार बसेको हार्ड डिस्क मसँग छ, यसको प्रमाणित गर्ने प्रक्रियामा छ, यसलाई अनुसन्धान गरिदेऊ यहाँ स्वदेशमा अथवा विदेशमा भनेर उहाँले वीर हस्पिटललाई लेखिदिनु भयो सपोर्टिङको लागि, वीर हस्पिटल मेडिकल बोर्डलाई। अनि वीर हस्पिटल मेडिकल बोर्डलाई मैले उहाँ सांसदज्यूको चिठीसहित मसँग विभिन्न दैविक शक्ति छ, अनि यो मेडिकल बोर्डलाई किनभने यो साइन्ससँग, मेडिकल साइन्ससँग मेरो शरीर प्रमाणित गर्नुपर्छ। भोलि अल जजिरा, डिस्कभरी च्यानल, बिबिसीले खोज्ने हो विश्वमा पत्ता लगाउनलाई भने उनीहरूले त निराहार भएको पत्ता लगाउला, खिच्ला 20 दिन 50 दिन यो पनि, तर मेडिकल साइन्सले के भन्छ त? यत्रो दबाई खाँदा यो मान्छे मरेन भनेर के हो त? यो अन्न पानी पनि नखाएको त सिसी क्यामेरा राखेर फेरि हेरे भइगयो, 20 दिनको त पहिले छँदैछ। अनि मेडिकल बोर्डलाई उहाँले लेखेपछि मैले निवेदन लेखेँ, साधारण मानिसभन्दा फरक क्षमता भएकोले मेरो शरीर अनुसन्धान गरी पाऊँ वीर हस्पिटल बोर्डलाई। म निराहार बाँचेको छु हो, निराहार बाँच्दा पनि केही नखाँदा पनि पिसाब आउँछ 200 ml, 500 ml, 700 ml सम्म दैनिक शरीरमा। अनि यो भएपछि मैले निवेदन लेखेर, मसँग वकिल हुनुहुन्छ, दुई दुईजना तिन तिनजना वकिलज्यूलाई लगेँ। मैले म र मान्छेमा कति फरक, जस्तो म अन्न पानी फलफुल बिना बाँचेको छु, मानिसलाई अन्न पानी फलफुल चाहिन्छ खानालाई, खानेकुरा चाहिन्छ, मेरो केही पनि नखाँदा पिसाब आउँछ, दुईवटा मात्रै डिफ्रेन्स, अहिले तिनवटा मात्रै डिफ्रेन्स गरौँ। अनि तपाईँको त्यस पछाडि आएर मैले चाहिँ अत्यधिक अत्यधिक त्यो भिडियो बनाएको छु कोठामा अनुसन्धान गर्दा। अनि मैले कम्तीमा 3-3 घन्टाको फरकमा जस्तो 15वटा अहिले एमलट खाएँ, मेरो मुटु नै बन्द हुनुपर्ने, चाल बन्द हुनुपर्ने, सुत्ने दबाई 10वटा 15वटा खाएँ हो, फेरि 3 घन्टामा खाएँ एकै दिनको, कम्तीमा मैले 15 दुना 30 यस्तो भनौँ न। अनि त्यो गरेँ, अनि यो गरेको भिडियो बनाएँ। ए यहाँनिर अलिकति कुरो राखेँ, यो बिचमा मेरो उहाँहरूले सुन्नुलाई, यो बिचमा त्यो घटना घट्नु वीर हस्पिटल जानुभन्दा अगाडि ठ्याक्कै 1.5 महिना अगाडि इन्डियाको यो को कुन च्यानलहरूले यस्तो यस्तो मान्छे मेरो भाइरल भएको भिडियोहरू देखेर मसँग वाट्सएपमा कन्ट्याक्टमा आउनुभयो यो न्युज भारत 24 को राकेश झा। यहाँ नेपाली सबले यो कुरो बुझ्न जरुरी छ, सब आम नेपाली दाजुभाइ दिदीबहिनी सबैमा। अनि उहाँको 4जना एउटा न्युजको उहाँको अनुसन्धानकर्ता मिडियाकर्मी सहित भिडियो बोकेर उहाँहरू मसँग वाट्सएपमा मिल्नुभयो। अनि उहाँहरूले अत्यधिक दबाई खाएको यताउति मैले भिडियो हाल्ने उहाँलाई, उहाँले त्यहाँका मुटुको डक्टर कसलाई सोध्नु भएछ दिल्लीमा। अनि उहाँहरू चाहिँ अचम्म भयो, यो त अचम्म भयो, यत्रो त खाँदा त मान्छे मर्छ। अनि मेरो पुरानो भिडियो पनि हेरिसकेपछि अनि उहाँले मलाई के भन्नु भने, तपाईँ यहाँ आएर राजदूतावास राजदूतज्यूलाई र तपाईँ त्यहाँ भन्दा होइन, मैले स्वास्थ्य मन्त्री सम्राट चौधरी उप प्रधानमन्त्रीसँग कुरा गरेको छु, अब नेपालमा किन उजागर भएन, त गएर आफै गएर हो कि होइन सुट गरेर आइज नि त भिडियो खिचेर हो कि होइन भन्ने कुरा गर्दा तपाईँ भोलि मलाई उजागर गर्न सक्नुहुन्छ भने आउनुहोस्, होइन भने होइन भने। उहाँको 4जना टिम आयो र 4जना टिमले 7 दिन मसँग कन्टिन्यू बस्यो र आज त्यो न्युज 24को भिडियो छ र मैले उहाँले एक एक घन्टाको मसँग इन्टरभ्यू यसरी नै लिँदा उहाँसँग मैले दबाई खाएको, उहाँ डराउनु भयो, म मरेँ मै जिम्मा हुन्छु भनेर खाएको जम्मै त्यो गरेको हेर्नुभयो। अनि 4जनाले मलाई कन्टिन्यू नसुतिकन उहाँ र म बसेर मलाई पानी अन्न नखाइकनको पनि हेर्नुभयो। अनि उहाँले त्यो हार्ड डिस्कको फुटेज, हार्ड डिस्क पनि 20 दिनको लैजान्छु भन्नुभयो। अनि उहाँहरूले लु न त इन्डियामा भन्दा उहाँले गर्दा त्यहाँ के भयो भने उहाँहरूको डिआरडिओ भन्ने अर्गनाइजेसनमा लैजाऊ नि त मलाई चुनरी बाबा जस्तो भन्दा नेपालको डिएनए नेपाल सरकारबाट सिफारिस नभइकन त हामीले त लैजानै सक्दिनँ,
त्यो जिम्मेवारी लिन पनि मिल्दैन होला।
मिल्दैन नेपालको नागरिक भनेर उहाँको मन्त्रीसम्म कुरा भएपछि होली लाग्यो, उहाँहरूको चुनाव लागिरहेछ, तपाईँ एउटा सिफारिस ल्याउनुहोस् म तुरुन्तै तपाईँलाई डिआरडिओमा लैजान्छौँ भारत सरकारले भनेर उनीहरू त्यो कुरोमा अडियो। अनि उहाँले भिडियो हाल्नुभयो, इन्टरभ्यू लिनुभयो, दुनियाँसँग डाक्टर ऋषिकेश भूषालसँग लिनुभयो। अनि उहाँ राकेश झाले आएर एउटा कुरो बोल्नै पर्छ, डाक्टर ओम मूर्तिसँग जानुभयो, ओम मूर्तिले भिडियो खिच्न मान्नु भएन। म यो कुरोमा अचम्मित छु, मैले बोल्नु त मिल्दैन, म यो अचम्म भयो, यो मिराकल, यत्रो औषधि खाँदा ल डाक्टर तपाईँ बोल्नु पऱ्यो भनेर राकेश झाले डाक्टर ओम मूर्तिसँग नि इन्टरभ्यू लिनुभएछ भर्बल्ली। उहाँले चाहिँ भिडियो खिच्न मान्नु भएन, ऋषिकेश भूषालले इन्टरभ्यू दिनुभएछ, आयुर्वेदको डक्टर हो उहाँ चाहिँ। उहाँले मेरो पहिले ढाडको थेरापी गर्नुभएको, आयुर्वेदले पनि त बुझ्नुहुन्छ नि, एलोपेथिक बुझ्नुहुन्छ नि त अहिले त विज्ञानमा। अनि त्यो घटनाक्रमले गर्दा अब मैले त नेपाल सरकारबाट प्रमाणित गराउनु पर्यो, इन्डियाले पनि गरिदिएन, कहाँ जाने त भन्दा सांसदज्यूलाई लेखेँ, सांसदज्यूले यो चिठी बनाइदिनु भयो। अनि म वीर हस्पिटलमा गएको यो, अनि वीर हस्पिटल मेडिकल बोर्डमा त्यहाँको डाइरेक्टर सन्तोष पौडेले हो, उहाँ हुनुहुँदो रहेछ।
ए।
अनि मैले मसँग यो फरक छ, दबाई खाँदा म निधार बाँचेको छु, लौ न मलाई अनुसन्धान गरिदिनुहोस् भनेर मैले अनुसन्धान गरी उजागर पाऊँ, म अन्न पानी बिना बसेको, मसँग यति यति दबाई खाँदा यस्तो हुँदैन, यति यति जलदारी गर्न सक्छु, अरू मानवभन्दा फरक छु, अब नेपाल सरकारको त सबभन्दा ठुलो त वीर हस्पिटलै हो भनेर गएको। अनि यो सुदर्शन सिग्देल हामी वकिल सबै सल्लाह गरेर एप्लिकेसन हालेको। उहाँहरूले के लेखिदिनु भयो भने मेडिकल बोर्डको माग अनुसारको कार्य गर्ने मेडिकल बोर्डको क्षेत्राधिकारभित्रको विषय नभएको हुँदा थप छलफल गर्न नपर्ने, सोही अनुसार जानकारी दिने भनेर यस्तो तोक लगाइदिनु भयो। यो मलाई लेटर प्याडमा तपाईँ यो उहाँहरूले राखेर तपाईँले दिएको निवेदन हामीसँग सरकार छैन भनेर लेटर प्याडमा दिनुपर्ने, ठाडो बुझाउने काम भयो। यो त उहाँहरूको रेकर्ड राख्नु पर्थ्यो। अनि यो वीर हस्पिटलले पनि नहेरिदिने, सरकारले पनि नहेर्ने, भिसी रजिस्ट्रार रेक्टर आफू काम गरेको ठाउँमा पनि रिसर्च पनि नगरिदिने, क्यामेरा राखेर अनुसन्धान पनि नगरिदिने, भारतले पनि डिआरडिओले अनुसन्धान नगर्नलाई नेपालको सिफारिस चाहिने, म जाने कहाँ त? अब मैले वकिलसँग सल्लाह गर्दा सर्वोच्च अदालत जाने कि सिधै आदेश गर्ने कि भन्ने कुरोमा होइन, एकपल्ट सबै नेपालको मेडिकल साइन्सलाई प्रशासनिक हेर्ने त स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि प्रशासनिक हेर्ने र प्राविधिक हेर्ने दुईजना सचिव हुनुहुन्छ भन्ने कुरो आउँदा अनि प्राइभेट सेक्टरबाट पनि हुन्छ कि भन्दा कहाँबाट कहाँ मलाई एउटा केही साथीभाइले अब समाजसेवी अथवा मेडिकल काम मेडिकल सम्बन्धी उहाँको अहिले मुद्दा पनि देशभरि नै भएको, अब उहाँको बारेमा दुर्गा प्रसाईज्यू कहाँ पुर्याइयो मलाई, बुझ्नुभयो? तपाईँको कुरो त अचम्म भयो, उहाँको छोरा पनि डक्टरै हुनुहुँदो रहेछ। यो नेपालको डिएनए र भारतको डिएनए हुँदा नेपाल सरकारले सिफारिस नगरिकन त यो मान्दैन। अनि तपाईँलाई के सहयोग गर्नु पर्यो भन्दा लौ न मलाई यस्तो पर्यो कि तपाईँको मेडिकलले भन्दा उहाँसँगको चिनजान उहाँले लौ न यो उहाँको बारेमा के सहयोग गर्न सकिन्छ भनेर सचिवज्यूलाई दुर्गा प्रसाईज्यूले पनि कुरा गरिदिनु भयो। अनि सचिवज्यूले हामीलाई यति गते पठाइदिनुहोस् भनेर टाइम दिनुभयो। अनि मसँग गोडा 5, 6, 7 जना वकिलसहित हामी मान्छे गयौँ। गएर उहाँसँग सुदर्शन सिंहले ल न उहाँको यस्तो यस्तो छ, मेडिकल बोर्डले त वीर हस्पिटलले त यी यस्तरी तोक लगाइदियो, इरेस्पोन्सिबल लियो भन्दा मैले सचिवज्यूलाई अब स्वास्थ्य सचिव रोशन पोखरेल उहाँले यति छिटो कुरो बुझ्नुभयो, यति पोजिटिभ गर्नुभयो, यति अहिलेसम्मको मैले भोगाइमा 8औं महिना भिसी, रजिस्ट्रार, डाइरेक्टरहरू, हजारौँ प्राविधिक प्रोफेसर, हजारौँ मान्छेसँग हारगुहार गरेँ, बुझ्नुभयो। यसमा स्वास्थ्य सचिवज्यूलाई मैले म निवेदकको चाहिँ यस्तो यस्तो वीर हस्पिटलले चाहिँ मलाई अन्याय गर्यो, म कहाँ जाउँ त, कि मलाई चुनरी बाबा जस्तो भारतको उसमा सिफारिस गरिदिनुहोस् मसँग भएको प्रमाणमा। त्यो प्रमाणमा उहाँले सबै पढेर गरिसकेपछि कि मलाई नेपालमै अनुसन्धान गरिदिनुहोस्, बुझ्नुभयो भनेर मैले निवेदन दिएँ यसरी सचिवज्यूलाई। सचिवज्यूले ए यो त्यो वीर हस्पिटलको निर्देशकलाई होइन, म भिसी यो कसलाई भन्नुहुन्छ भने मैले स्वास्थ्य मन्त्रालय सचिवज्यूलाई दिएँ। सचिवज्यूले चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेपाल सरकारकै उपकुलपतिलाई के लेखेर आदेश गर्नुभयो भने उपकुलपतिलाई अहिले आएर यो प्रतिष्ठानले चाहिँ मेडिकल के अरे उहाँलाई अनुसन्धान गर्ने हो, उहाँको शरीरलाई अनुसन्धान गर्ने, राजेन्द्र रेग्मीले स्वास्थ्य परीक्षण गरी यथार्थ पत्ता लगाइन माग गरेको सन्दर्भमा प्रतिष्ठानमा सम्पूर्ण जाँच गराई। अब नेपाल सरकारको प्रतिष्ठानमा जाँच गराई त्यहाँको बोर्डमा राख्ने, प्रतिष्ठानको बोर्डमा, बोर्डले यहीँ गर्ने भन्छ कि स्वदेशमा गर्ने ठिक छ, उहाँलाई निराहारै राख्ने, अत्यधिक औषधि उहाँले माग गरेको अनुसार खान दिनु पर्यो। मेरो कुरो है नेपाली जनतालाई, मैले औषधिले काम गर्दैन भन्ने कुरोमा 20वटा 50वटा 100वटा पेन किलर हो, मलाई पानी अन्न खा भन्नु भएन, किनभने मलाई खानै हुँदैन। र सिसी क्यामेरा, टिभी, बिबिसी को को छिर्न पनि दिनु पर्यो। नेपालको सारा मिडियाकर्मीहरू आउनुहोस्, तपाईँलाई सुत्ने बस्ने के गर्नुपर्छ म गरौँला 24 घन्टा। मलाई भित्र लगिसकेपछि मसँग कानुनी सल्लाहकार, मैले राज्यसँग सरेन्डर गरेर राज्यलाई लौ न औषधिले भएन भनेर त लेखिसकेँ त, मैले विष खाएँ सर, अब जनताले त खानु हुँदैन, नेपाली जनता कसैले विश्व मानवले खानु हुँदैन हो भने मैले सरकारलाई लौ न यस्तो भयो भनेर भनिसकेको अवस्थामा खान त पाएँ नि। अब त मसँग भएको शक्तिलाई त देशले उजागर गर्नु पर्यो। यो शरीर भोलि पुष्टि भएपछि मेरो शरीर होइन, नेपाली जनताको भयो, राष्ट्रको सम्पत्ति भने मलाई निराहार बस्न दिनु पर्यो। हस्पिटलले रगत जाँच्नुहोस्, यो गर्नुहोस्, सिटी गर्नुहोस्, एमआरआई गर्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस् शरीरको परीक्षण। तर दुईवटा चिज चाहिँ मेरो दुईवटा मान्यता, एउटा मलाई पानी अन्न केही नखाइकन 1 दिन 2 दिन 3 दिन 5 दिन 10 दिन 15 दिन कति भन्नुहुन्छ त्यति दिन बस्नु पर्यो। मैले 20 दिन त विश्व रेकर्डको लागि राखेको रेकर्डै छ। त्यस पछाडि मलाई दैनिकी रूपले जुनसुकै दबाई यति यति मलाई खान दिनु पर्यो, यसरी ट्याब्लेट चक्लेट खाए जस्तो। मैले जुन इन्डियाको च्यानललाई पनि दिएको छु, सेभेन स्टारलाई पनि भनेको थिएँ, कसैले सुनेन। त्यति गरिदिनलाई पाउनु पर्यो। त्यति भइसकेपछि वीर हस्पिटलको अस्पतालले अचम्म भयो भनेर प्रमाणित गर्नु पर्यो। पत्रकार सम्मेलनदेखि लिएर उहाँको शरीरमा केही पनि यो औषधिले काम गरेन, विष खाए सरह भएन त्यो।
यो त प्राय मान्छेहरूले चाहिँ आत्महत्या गर्नका लागि भए पनि त्यसरी सेवन गर्छ।
मात्रै मानिसले गर्नु भएन, मानिसले गर्नु भएन भने मेरो शरीरमा त्यो किसिमको दैविक त त्यति दुईवटा कुरो प्रमाणित गरेपछि जलदारी गर्ने, माटो मुनि भोलि इन्डियाको इन्डियामै दिएको छु म, केही अन्न पानी नखाएपछि मूर्ति भइन। एउटा मूर्ति र ममा के फरक हो? म हिँड्छु डुल्छु, कम्प्युटर चलाउँछु, ल्यापटप चलाउँछु, मान्छे जस्तै सबै काम गर्छु त फेरि यो पनि त अचम्म भयो। तपाईँ र म मान्छे नै हुन्छ, फरक त कति भयो त? तपाईँ र ममा क्षमता फरक भयो भने यसलाई पुष्टि प्रमाणित वीर हस्पिटलले यहीँ गर्यो ठिक छ, होइन भने नेपाल सरकारले यहाँबाट अन्तर्राष्ट्रिय मान्यता प्राप्तको लागि भारतको डिआरडिओ कम्तीमा छिमेकी मुलुक, मैले महाकाललाई शरीर अर्पण गरेको पनि हो। हो, त्यस कारणले डिआरडिओमा नेपाल सरकारको डाक्टरहरू प्रतिनिधि जानुहुन्छ ठिक छ, नभए मेरो टिम मलाई एउटा चिठी लेखेर डिआरडिओलाई उजागर गरिदेऊ, यो प्रमाणित गरिदेऊ भनेर लेखिदिएर लाउनु पर्यो मिडियाकर्मीहरूले।
अब एउटा कुरा के छ भने तपाईँमा भएको अद्भुत क्षमता नेपाली जनताहरू लगायत मिडियाकर्मीहरू सरकारले बुझ्ला, त्यो तपसिलको कुरा रह्यो होइन। तपाईँले झन्डै सिसी क्यामेरै जडान गरेर 19 दिन 10 घन्टा भनेको चान्चुन कुरा पनि होइन। तपाईँ एउटा विश्वको एउटा इतिहासको त एउटा साँच्ची पात्र हुनुहुन्छ होइन, त्यो प्रयास तपाईँको निरन्तर छ। अबको प्रयास भनेको त तपाईँको अड्डा अदालत सरकारी निकायमा धाउने नै हो होइन।
हजुर हजुर,
अब वीर अस्पताल लगायतका अन्य स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू
होइन, अधिकार प्राप्त हस्पिटल त दुनियाँमै सरकारको।
अधिकार प्राप्त सरकारको मातहतमा रहेका आधिकारिक स्वास्थ्य संस्थाहरूमा गइरहँदाखेरि भोलिको दिनमा तपाईँलाई अब तपाईँले औषधि खाएर पनि देखाउनु भयो, अझै निराहार 20 दिन 40 दिन बस्नुभयो, देखाउनु भयो, तर तपाईँले आरम्भमा भनेको कुरा चाहिँ हिजोको दिनमा मलाई विविध रोगहरू थियो, मतलब मलाई चाहिँ अप्ठ्यारो थियो होइन, रोग
हजुर, रोग भनेर म उपचारै गरिरहेँ, आफूले चाहिँ सामान्य मान्छे नै सम्झिरहेँ।
सम्झिरहनु भयो, उपचार गरिराख्नु भयो होइन। भोलि यस्तो पनि त रिपोर्ट बनाइदिन सक्छ, अर्थात् बनाउन बाध्य पनि होला। त्यो एक किसिमको चलखेलभित्र नेपालमा थुप्रै हुन्छ कि पहिलादेखि नै बिरामी भएको कारणले औषधि सेवन गरिरहेको बानी परेको हुँदाखेरि पनि अहिले जति भन्यो त्यति औषधि पचाउन सक्ने खालको पनि त्यो खालको पनि त रिपोर्ट त्यसको लागि के?
त्यसो होइन नि त। त्यसको लागि त त्यही कारणले त विश्व एक्सपर्टलाई बोलाउनु पर्यो नि त नेपालले। त्यसो म त भोलि त सर्वोच्च अदालतमा मैले यहाँलाई भने भोलि विज्ञानले पनि मानेन भने न्यायालय भैरव शक्ति मेडिकल साइन्सले भन्नु पर्यो, बोल्नु पर्यो नि त हजुर। मेडिकल साइन्सले बोल्नु पर्यो, यत्रो बिना यो 20 सरहको औषधि प्रयोग गर्दा मान्छे डेथ हुनुपर्छ, बेहोस हुनुपर्छ, शरीरमा असर हुनुपर्छ, यो हुनुपर्छ, यसलाई त गर्नु पर्यो। होइन भने राज्यले नासालाई डिआरडिओ कसलाई बोलाउनु पर्छ कि राज्यले बोलाउनु पर्यो, हो कि होइन? र यसलाई चाहिँ विश्व समुदायमा भोलि त यो कुरो त अब भारतमा पुगिसक्यो त। अहिले म सुतिको भारतमा गएर सरेन्डर गरेँ भने उहाँहरूले डिआरडिओमा लग्नुभयो अनि उहाँ चाहिँ उजागर भयो, उहाँले चाहिँ गरिदिनु भयो भन्यो भने नेपालीहरूले चाहिँ हे हामीले गल्ती गऱ्यौँ भनेर कारबाही कसले खाने
भोलि पशुतो नेपाललाई पर्नेछ, समग्र नेपालीलाई।
समग्र।
अब अलिकति म तपाईँको
अब अर्को कुरो, भोलि मेडिकल साइन्सबाट मैले तिनवटा कुरो यहाँ राख्नै पर्छ। म आफै पेन्सन होल्डर, मलाई 50,000 राज्यले दिएको छ। म नेपाली जनतालाई भन्दैछु, म यो कागज गर्छु सुरुमै, मलाई उजागर पुष्टि आदि इत्यादि भएपछि मेरो शरीर रिसर्च गर्ला मेडिकल साइन्सले, विभिन्न दबाई कम्पनी वर्ल्ड वाइजका ले लौ न उहाँलाई किन यस्तो भएन, हामी पनि उहाँलाई रिसर्च गर्छौँ भन्ला, मेरो शरीर छुन पाउने नपाउने अनि रिसर्च गर्न दिने नदिने कुरो आयो, कति मान्छेले हेर्न आउलान् भने म एउटा कुरो के गरिरहेको छु भने म जीवनमा 1 रुपियाँ राजेन्द्र रेग्मीको नाममा लिने छैन।
यो कुरा जनता सबै नेपालीहरूलाई विश्वास दिलाउनुहोस्।
एक पैसा नेपालमा उजागर गर्दा कागज गरेर एक कुरो बुझ्नुभयो। जे जति मेडिकल साइन्सले हेर्नेले विदेशीले जस्तो अल जजिराले त एउटा भिडियो फ्यालो भने करोडौँ रुपियाँ लिन्छ, बिबिसीहरूले यिनीहरू भनौँ न मिडियाहरूले, उनीहरूले मलाई राखेर विज्ञापन गर्न पाउँदैन। त्यो जति पनि पैसा मलाई राखेर दिनुपर्ने हुन्छ त्यो सम्पूर्ण नेपालीको स्वास्थ्यमा, किनभने मैले 48-42 वर्ष दुःख पाएको हो, राइट, त्यो सबै नेपालीलाई। र म 1 रुपियाँ मेरो नाममा लिने छैन, सारा नेपालीको स्वास्थ्य र नेपालको हितलाई हुनेछ। तेस्रो कुरो, म कुनै विलासिताको कुनै महल बिल्डिङ कहीँ बस्ने छैन, म सामान्य रूपमा हिँड्नेछ र मैले यी करोड करोड अरब रुपियाँ पर्ने गाडी चढ्ने छैन। सामान्य अब निराहार बसेको मान्छे आधा एक घन्टा 2 घन्टाभन्दा बढी म निक्लिँदिनँ, हिन्डुल गर्दिनँ भने एउटा सामान्य 10-15 लाख रुपियाँको 20 लाखको त्यो मारुति गाडी जस्तो चढ्न त मेरो आफ्नै निजी पैसाले नै पुग्छ।
हिँडडुल गर्न पनि।
कुरो बुझ्नुभयो। र म के चाहन्छु भने नेपाली जनतालाई त्यो मेरो शरीरको कारणले नेपाललाई आउने जुन पैसा, किनभने भोलि भिडियो मिडिया अनुसन्धान रिसर्च सबैले खोज्छ, विश्व मानवले खोज्छ, बुझ्नुभयो। विश्व मानव म जस्तो 6-7 वटा 8 वटा शक्ति भएको हुन्न। त्यो हिसाबले दिँदाखेरि त्यो ट्रस्ट म चाहिँ के चाहन्छु भने सम्पूर्ण कुरोमा ट्रस्ट बनोस्। अब मसँग वरिपरि बस्ने तपाईँहरू मिडियाकर्मी अथवा आदि इत्यादि मानिसलाई 1% मात्रै ट्रस्टमा राखेर 99% नेपालीलाई दियो भने 1%को रकम कसैलाई 50,000 तल 20,000 5,000 कतिलाई दिनुपर्छ, त्यो पनि नेपाली जनतालाई नै।
मलाई होइन,
समग्र नेपाली जनता र तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थ रहने छैन यसमा।
एक रुपियाँ एक पैसा रहने छैन।
अब तपाईँको लडाइँ भनेको अब सरकारसँग होइन, सरकारले मेरो अलौकिक असाधारण क्षमता चाहिँ बुझिदियोस् र त्यो प्रक्रिया चाहिँ विश्ववाइज जाओस्, जहाँ चाहिँ मलाई विश्व कीर्तिमान कायम गर्नका लागि सहज होस् भन्नका लागि।
सरकार, नेपाल सरकारसँग बुझिदियोस्। अब यो अब अर्को कुरो आयो। अब मलाई आज भोलि पर्सि नै, अब यो आज बिदा भयो, आज ईदको बिदा रहेछ, एकदम मैले हिजो दर्ता भएको छ वीरमा। अब त्यहाँको भिसी साहबहरूले चट्ट गरेर हामीले भने जस्तो गरिदिनु भयो, अनुसन्धान गरिदिनु भयो, नेपालमा उहाँहरूले पुष्टि गर्नुभयो, अनि उहाँहरूले मिडियाकर्मी राखेर राज्यले घोषणा गरिदिए, सकिगयो। बाइदवे उहाँहरूले गरिदिनु भएन भने के गर्नु त उपाय भन्ने कुरो आयो। उता भारतले बोलाइराखेको पनि छ हो। अनि मैले कानुनी सल्लाहकारसँग जाँदा मैले एउटा कुरो राखेँ, हामीलाई बोलाउनुभन्दा पहिले रिपोर्टर्स क्लबमा गएर, अहिले तपाईँहरूले सबै रिपोर्टर्स क्लबमा गएर म भोलिदेखि अनुसन्धानमा मलाई बिरीले बोलाउनु भयो, म यतिकै दबाई खान्छु, मसँग यो भएको शक्ति छ भनेर म त्यहाँ सबै मिडियाकर्मीलाई सहयोग गरिदिनुहोस् भनेर आह्वान गर्छु। र मिडियाकर्मीहरूले तपाईँहरू नेपालको सबै मिडियाकर्मीदेखि लिएर अनुसन्धानकर्ता लेखेर अल जजिरा, बिबिसी, सिएनएनहरूले पत्ता लगाउने हुन् यस्ता कुराहरू संसारमा उजागर गर्ने कुराहरूमा, उहाँहरूलाई आह्वान गरिदिनुहोस्। र वीर हस्पिटलको म्यानेजमेन्टबाट जुन स्वास्थ्य प्रतिष्ठान छ त्यहाँबाट भएन भने के गर्ने त भन्दा हाम्रो कानुनी सल्लाहकारले, मेरो कानुनी सल्लाहकारले यो त राज्यसँग स्टे अर्डर, मिडियाकर्मी सबै राखेर तुरुन्तै यो सर्वोच्च अदालतमा कि नेपालमा उजागर गर्नु पर्यो कि उहाँलाई विदेश पठाउनु पर्यो, एउटा आदेश गराइ पाऊँ भन्ने भइरहेछ।
सरकारले चासो चिन्ता नदिएको खण्डमा तपाईँ अदालतसम्म धाउने पनि तयारी हुँदैछ।
न
त्यसो
तयारी हुँदैछ।
विश्वास कतिको लाग्छ सरकारले तपाईँको कुरा सुनिरहँदाखेरि आजसम्म जुन ठाउँसम्म पनि तपाईँ जानुभयो नि?
होइन, त्यति गरेर मैले सुन्नु अदालतसम्म गएर रिपोर्टर्स क्लब जाँदा त्यत्रो जनतालाई दिँदा मिडियाकर्मीहरूले पनि नगर्ने हो भने म त अब अन्तिम उपाय त अदालतबाट पनि पाएन भने त भारत जान्छु हो। उसले चाहिँ सिद्धि, यो त सिद्धि हो शरीर, तपाईँहरूले ध्यान तपस्या हो भने मेरो शरीरमा आएको अलौकिक त सिद्धि हो, परिवर्तन जुन 120 किलोबाट 80 केजी भए शरीरमा परिवर्तन। भोलि भारत सरकारले मलाई त सिधै लगेर डिआरडिओमा त्यो
परीक्षणका लागि, अनुसन्धानका लागि।
research defence and development organisation जुन स्वास्थ्य मन्त्रालय अन्तर्गतको त्यहाँ गराउनलाई त त्यो राकेश झा भन्ने मिडियासहित र भारतको अहिले कम्तीमा छिमेकी नजिकैको त्यहाँकोलाई थाहा छ, काहीँ न काहीँ त जानै पर्यो त, उहाँहरूले लैजानुहुन्छ।
तपाईँको चाहना भनेको अब चाहिँ जसरी पनि म भित्र भएको अलौकिक असाधारण क्षमता चाहिँ विश्वले बुझोस्, किनभने यो तपाईँ आफैले पनि अनुसन्धान गरिराख्नु भयो होला, विश्वमा मभन्दा अरू कोही अगाडि छन् कि, अर्थात् मभन्दा पछाडिकाहरूले चाहिँ यो जुन अलौकिक क्षमता छ त्यो क्षमता कसैले कायम गरिसक्यो कि, अर्थात् उहाँहरूभन्दा म बेग्लै कसरी हुन सक्छु भन्ने त्यो अनुसन्धान, त्यो तपाईँले
हजुर होइन, शरीरमा आएको पुष्टि र जुन अलौकिक भइसकेपछि त राज्यलाई त यो राज्यको सम्पत्ति हो नि त, होइन र?
यो त एउटा नेपाललाई विश्वभरि, नेपालमा पनि यस्ता खालका व्यक्तिहरू छन् है भन्ने खालको चाहिँ।
अब यो त मेरो उजागर भइसकेपछि त कता कता सूर्य नारायणबाट सुरु भएको सृष्टि यसले त मोड अर्कै लिन्छ त।
अब यदि तपाईँलाई मैले सोधिरहँदाखेरि चाहिँ भोलि तपाईँले विश्व इतिहास कायम गर्नुभयो होइन, विश्व रेकर्ड कायम गर्नुभयो, अब मान्छेलाई अहिले नेपालका सबै व्यक्तिहरूको चाहना, इच्छा र सबैको चाहिँ एउटा नेपालीहरूको हाम्रो बानी के छ भने म केही पाउँछु भने केही न केही मलाई स्वार्थ हुन्छ। हुन त तपाईँले अघि भनिहाल्नुभयो ट्रस्ट खोल्छु, ट्रस्टबाट चाहिँ म त्यो गर्छु भन्नुभयो होइन, तपाईँमा स्वार्थ के हो खासमा चाहिँ?
मानव तपाईँ र ममा फरक शरीर भयो, अलौकिक शक्ति भयो, बुझ्नुभयो? उस जन्मको कर्म र म 16 वर्षदेखि बिरामी भएको 42 वर्ष स्वास्थ्य सम्बन्धी उपचार गर्दा एउटा मानवलाई बाँच्नको लागि स्वास्थ्य चाहिँदो रहेछ
पहिलो कुरा त स्वास्थ्य नै हो।
हो, अनि शिक्षा भन्दा मेरो शरीरमा आएको परिवर्तनले नेपाली जनता, म नेपालमा जन्मेँ, मातृभूमि मेरो नेपाल भने मेरो कुनै एक रुपियाँ, फेरि भने मैले, मलाई कुनै महल, गाडी, घर केही पनि चाहिएन। चाहियो मेरो शरीरलाई अनुसन्धान गरेर विश्वको मेडिकल साइन्सले चाहिँ यो अचम्म भयो भन्ने कुरो नेपाल सरकारले प्रमाणित गर्नु पर्यो हो। र त्यो सम्पूर्ण मेरो शरीरबाट प्राप्त हुने सम्पूर्ण नेपालीको लागि हो, मलाई होइन। किनभने यो शरीर संसारभरि अनुसन्धान गर्न बोलाउँछ। तपाईँले एउटा ट्याब्लेट खाँदा चाहिँ तपाईँ सुतिहाल्ने, मलाई 50-40वटा चाहिने भएपछि यो कस्तो शरीर हो भनेर मेडिकल साइन्स सबै भरको अब मलाई बिहोस पार्नु पर्यो, एनेस्थेसियाको डक्टरहरूले अचम्म मान्लान्, के अरे युरोको डक्टरले कसरी केही पनि नखाइकन त पिसाब आयो भन्छ, युरोको डक्टरले हेर्ला, बुझ्नुभयो? हड्डीको डक्टरले, नसाको डक्टरले, ब्रेनको डक्टरले, सबैले मानव अङ्गको विभिन्न डक्टरहरूको अनुसन्धानको विषय भएन यो।
यो त्यही असाधारण क्षमतालाई म आफै पनि अचम्मित के छु भने अब दैवीय शक्ति एउटा बाटो रह्यो होइन, त्यो सँगसँगै एउटा अर्को के पनि हुन्छ भने अहिले अब धेरै जसो मान्छेहरू जादु टुना गरेर पनि मान्छेलाई झुक्क्याउने खालको प्रवृत्ति नेपालमा छ, त्यो जहाँ पनि छ होइन।
त्यही झुक्क्याउने कुरो जादु टुना होइन, त्यही त कन्टिन्यू क्यामेरा, सिसी क्यामेरा राख्ने, औषधि खाएको हेर्ने, कन्टिन्यू हो होइन भन्ने रिसर्च गर्न लाउने नि अल जजिरादेखि लिएर टिमलाई बोलाएर।
त्यो कसरी प्रमाणित गर्ने, कसरी प्रमाणित गर्ने त्यो?
म त बिबिसी, सिएनएन सबै एक्सपर्ट
तपाईँ जुनसुकै विश्वका जुनसुकै प्रख्यात मिडियाकर्मीदेखि लिएर तपाईँको डक्टरदेखि लिएर समग्रको अगाडि पनि तपाईँ कन्फिडेन्सका साथ भन्न सक्नुहुन्छ कि म प्रमाणित गर्छु।
डक्टर, मेडिकल साइन्स। मैले त्यही त खाएको भिडियो इन्डियन च्यानललाई देखाएँ। अहिले पनि त्यो वीर अस्पताल के अरे स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एकै दिन 15 दुना 30 थोरै, त्यतिले पनि असर गर्छ, मान्छे मरिहाल्छ भन्ने कुरो त त्यहीँ भइहाल्छ, प्यारालाइज भइहाल्छ भने 50-60वटा दबाई खाएको भिडियो सबै राखेको छु त।
भनेपछि सरकारको मातहतमा अब तपाईँको अनुरोध भनेको सरकारले मलाई हेरिदियोस्, मेरो क्षमतालाई बुझिदियोस् भन्ने त त्यो तपाईँको सधैँ नै छ होइन।
अब मलाई चाहिँ पर्चा चाहिँ दिनु पर्यो।
अब यसका लागि चाहिँ निकै एउटा विश्वको एउटा इतिहास बन्नका लागि तपाईँले गरिरहेको प्रयासमा त
अब तपाईँलाई एउटा कुरो भनौँ, तपाईँ अब जस्तो तपाईँहरूको एउटा मुटु खुत्रुक्क एउटा दबाई खाँदा, मैले 100-500 दबाई खाँदा केही नभएपछि त म त 500 जना बराबर भनौँ 100 जना बराबरको भयो नि मेरो मुटु, मेरो फोक्सो मुटु। मैले त एउटा दावा के गरिदिन्छु भनेदेखि पोटासियम साइनाइड हाल्दा पनि मुटुमा भल्भमा र रक्त सञ्चारमा असर गरेर मान्छे ठाउँको ठाउँ मर्ने हो, बुझ्नुहोस् है। भोलि त्यो प्रुफ भयो भने के गर्नुहुन्छ?
र यदि झुट्टो ठहरिएको खण्डमा तपाईँले
अनि मैले यहाँ कानुन बमोजिम सुन्नु न, अरे यहाँ वकिलज्यू राखेर वकिलज्यू कन्भिन्स भएर मैले हिजो सचिवज्यूलाई यहाँ लेखेको छु त, यस बेहोरा ठिक छ, झुटा छरेमा कानुन बमोजिम जेल ऊ सबै जान तयार, तर जेलभित्र लगे पनि खाना दिनु भएन, म केही नखाइकन भन्नु।
सहुँला बुझौँला भन्ने त्यो खाना तपाईँ पटक्कै नखाने। यदि तपाईँ अप्रमाणित हुनुभएछ भने है, जनता लगायत सरकार लगायत समग्र राज्यलाई तपाईँले ढाँट्नु भएछ भने है, भोलि तपाईँलाई सजाय हुन्छ, त्यो तपाईँको कागजले बोलेको छ।
अनि त्यो जेलभित्र लगे, सुन्नु न मेरो कुरो सुन्नु न, 15 दिन 20 दिन महिना दिन नखाएर जेलभित्रै सुतिराखेपछि त जेलकै मान्छेले हजुर भन्न थालिगयो नि, पानी पनि नखाएर अन्न पनि नखाएपछि त।
यो झुट्टा ठहर भएमा।
यहाँ त खालि 24 घन्टा आर्मी पुलिसै राखेर निगरानी गर न सकिगयो नि।
अब अलिकति तपाईँको क्षमतालाई म बुझ्न चाहन्छु, कति दिनसम्म तपाईँ भोको बस्न सक्नुहुन्छ?
म त अहिले कन्टिन्यू तपाईँको मैले पोहोर साल वैशाखदेखिको यो घटना फागुनमा भयो, चैत वैशाखदेखि नै मैले उ गर्दै गएँ। अनि औषधिहरूको हरेक चिजहरूको प्रयोजन 3 महिना 2 महिना जस्तो एक दिन एक कप चिया अथवा के यसरी गर्दै आएँ होइन। अनि मैले रिपोर्टर्स क्लबमा त प्रष्ट रूपमा भन्दा असोजदेखि भनौँ, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत 7 महिनादेखि त मिडियालाई हजुर हजुर गरिराखेको छु त सरकारलाई।
भनेपछि 7 महिनासम्म अहिलेसम्म केही खानु भएको छैन?
होइन, त्यो त 3 वर्ष फेरि मैले बुझाउन गाह्रो, 3 वर्ष त्यति सातो खान्थेँ, केही पनि खान्न थिएँ, यति सातो मात्रै खान्थेँ बिहान क्या, अनि केही पनि नखाई बेलुका सुत्थेँ भने नि अघि नै मैले सुरुमा भने त्यो 3 वर्षदेखि नै घटना भयो, पानी नखाएको बच्चादेखि नै भयो।
त्यो त भन्नुभयो, तर अहिले पानी चाहिँ अहिलेसम्म खानु भएको छैन? कति वर्षको उमेरदेखि?
घरको मेरो त्यही त मेरो अफिसको त्यो राजकुमार भन्ने दाई कार्यालयमा हुनुहुन्थ्यो उहाँ, शिव, पहिले बल्खुमा हुँदा हरिमायाजी, अथवा घरको श्रीमतीलाई पानी नै नपिउने भन्ने त थाहा छ त, उहाँ पानी नै पिउँदैन हेट भन्ने
कति उमेरको हुनुहुन्थ्यो त्यो बेला?
त त्यो उस सामान्य तपाईँ जस्तै भयो नि। म त अहिले पो 58 वर्ष पुरा भएँ त, 57बाट 58 छ, आउँदा साउनदेखि 59 हो, बुझ्नुभयो?
भनेपछि त्यो बेलादेखि पानी चाहिँ अहिलेसम्म छुनु भएको छैन अझै पनि, अहिले पनि।
होइन, अब एकदम कहिलेकाहीँ त्यो अचार सचार केही त खाइन्थ्यो नि त, खानै नहुने रहेछ जन्मदेखि नै। यहाँ बुझाउनै गाह्रो छ। म त अनि त्यो पिरो हुँदा मात्रै त्यो पानी यति यति लिन्थेँ क्या, कहिले पनि केही नलिने।
अब अहिले
आफ्नै शरीर आफूलाई थाहा भएन नि त,
आफ्नै शरीर तपाईँ आफैलाई थाहा छैन, त्यसकारण पनि तपाईँले यो अलौकिक क्षमतालाई, यो असाधारण क्षमतालाई चाहिँ पुष्टि गरियोस् भन्ने तपाईँको धारणा हो, तपाईँको उद्देश्य त्यो।
थाहा छैन। मेरो भनाइ मेरो मात्रै
कति जति औषधि खान सक्नुहुन्छ लगभग?
जति पनि जस्तो यति एन्टिबायोटिक तपाईँलाई एउटा दिन्छ नि होइन, ओके, यति यति एउटा एन्टिबायोटिक एक दिनको एउटा अथवा 7 दिन खाने भन्ने होला। मैले 7 दिनको अहिले 7वटै 10वटा खाएँ, भरे बेलुका नि 10वटा खाइदिएँ, अनि भोलि पनि खाएँ, पर्सि पनि खाएँ, 4 दिन। अनि त एन्टिबायोटिकले लिभर सिभर के के हान्ने के के हुने त डक्टरहरूले बोल्नु पऱ्यो नि भनेको हजुर। सिटामोल खाइदिएँ अथवा त्यो त विष भएन, विष भएन हजुर, पोइजन भएन।
यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ बोलिदिनु पर्यो भन्ने हो। त्यही असाधारण क्षमता देखेर त म आफै पनि अचम्मित छु। दर्शकबिन,
कुरो बुझ्नु भएन।
उहाँले के भन्नुभएको छ भने यदि मेरो क्षमता झुट्टो भएको खण्डमा, यदि अप्रमाणित भएको खण्डमा म जुनसुकै कारवाही भोग्न पनि तयार छु, त्यसमा म सहुला बुझौँला भनेर कागज बनाउनु भएको छ। यति भनिसकेपछि त एउटा व्यक्तिको यो असाधारण क्षमतालाई बुझिदिनु पर्ने होइन आखिर। यो हुन त म आफैलाई पनि तपाईँहरूले आरोप लाउनु होला कस्ता कस्ता मान्छेहरू मिडियामा आउन थाले भनेर। वास्तवमा साँच्ची चाहिँ के हो त, सत्य चाहिँ के हो त, जो पनि खोज्न आउनुहोस् न त।
होइन, यस्तो छ मिडियामा कस्तो कस्तो आयो भन्दा यत्रो राज्य, सुन्नु न, राज्य अब यो कोही व्यक्ति भाइरल हुने यो होइन, भाइरल त कति भिडियो, यो कानुनी सबभन्दा सूर्य, भगवान् सूर्य चाहिँ समयमा हिँड्ने, नियममा हिँड्ने।
यो कुरा पनि यो कुरा पनि कानुनी प्रोसेसिङमा
पहिले पृथ्वीको मानिस, डाक्टर, विद्वान, धार्मिक सबैले बुझ्ने कुरो, सृष्टि सूर्यबाट भइरहेछ। पृथ्वी 1 मिनट रोके मान्छे मरिसक्छ। पृथ्वी 1 मिनटमा 1700-1600 कति स्पिडमा हिँड्ने, 5 सेकेन्ड रोक्यो भने उसले धर्म छोड्दैन पृथ्वी। भने मानिस चाहिँ मै दिमाग लाउँछ र म पृथ्वी र सूर्यभन्दा ठुलो हुँ भनेर हिँड्छ भन्दा नियममा चलेको छ क्या सृष्टि। मैले त्यही कारणले राज्य पनि नियममा चल्छ, कानुनमा चल्छ।
तपाईँले आफै वैज्ञानिकलाई पनि चुनौती दिनुभयो, विज्ञानलाई पनि।
वैज्ञानिक विज्ञान जम्मैले यो कानुनभन्दा बाहिर म जान्न। जस्तो म यहाँ अर्को कुरो गर्दैछु, जस्तो बमजनजीलाई शक्ति आएको हो, यहाँ अर्को कुरो जोडेँ, तर उहाँले त्यो शक्तिलाई कस्तो गर्नुभयो भने ज्ञान उहाँलाई भएन पढाइको, भनेको दुरुपयोग पनि नभनौँ, अस्तव्यस्त भयो।
हो हो, दुरुपयोग गर्नुभयो।
म अहिले होइन, उसले एक महिनासम्म कति कतिसम्म 1 करोड निराहार बसेको हो, तर त्यो शक्तिमा हजारौँ किसिमका धार्मिक के के किसिमका मान्छेहरू घुसे।
साँच्चीकै आएकै हो त बमजनलाई? तपाईँलाई के लाग्छ?
अनि उहाँले त्यो जङ्गल राज्यको कुनै ठाउँ कब्जा गर्दाखेरि पनि ए बाबा हिजो सूर्य नियममा हिँड्ने, पृथ्वी नियममा हिँड्ने, नियम मान्छे चाहिँ नियममा हिँड्नु पर्दैन, काल भैरव के हो नियममा हिँड्नुपर्छ भनेर सिक्नलाई देउता भने जस्तै उहाँले त्यो जङ्गलै कब्जा गर्नुभयो, त्यहाँ मान्छे भिड भए, अनेक किसिमका मान्छे आए। भोलि मसँग भएका शक्तिमा हजार मान्छे मसँग आउँछन् अहिले म राज्यसँग गइनँ भने। अनि त्यहाँनिर नारीका काण्ड निक्ले, के के खाएका काण्ड निक्ले, आखिरीमा लफडा भयो, करोडौँ भयो भने त्यही कारणले मैले चाहिँ पहिले सरकारसँग सरेन्डर गरेर ट्रस्ट बनाउँछु, मलाई चाहिँदैन, उहाँलाई गाडी किन चाहिन्थ्यो त्यत्रो त्यत्रो कुरो बुझ्नुभयो भन्दा शक्ति आएर शक्तिलाई उहाँलाई ज्ञान नभएर उहाँलाई शक्ति त आयो, तर उहाँको म्यानेजमेन्ट व्यवस्थापकीय एक पैसा पनि उहाँलाई आएको कहाँनिर थियो, किन चाहियो करोड रुपियाँ?
करोडौँ पैसा पनि पाएँ।
उहाँले त्यो ब्याङ्क खाता हिसाब किताब जति पनि सरकारमा राख्नुपर्छ, सरकारको लागि जानकारी दिएर कहाँ दुरुपयोग सदुपयोग भयो, केही पनि भएन। उहाँलाई शक्ति आयो, उहाँलाई एक किसिमले मान्यो। अहिले आएर उहाँ जिम गर्ने, खाने नखाने के के र के के हो, त्यो नहोस् भनेर।